नेपालको राजनीतिभित्र देखिएका यी पछिल्ला घटनाक्रमका सङ्केतहरू के हुन्? बालेन नेतृत्वको सरकार कङ्ग्रेस र एमालेको सरकार भन्दा पनि झन कठोर देखिनु पछाडिको कारण के हो? देश अब कुन बाटोमा जाँदैछ र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प मारिन सक्ने जुन समाचार सञ्चार माध्यममा आइरहेका छन्, यसको वास्तविकता के हो? यसका बारेमा आज म सूक्ष्म र मिहिन ढङ्गबाट कुराकानी गर्दैछु। नेपाल र विश्व भू राजनीतिका ज्ञाता, राजनीतिक चिन्तक, राजनीतिक विश्लेषक, तृणमूल नेपाल पार्टीका अध्यक्ष भरत दाहालसँग। दाजु, स्वागत छ हजुरलाई।
हजुर, धन्यवाद।
तपाईले पटक पटक लामो समयदेखि नेपालको यो जो संविधान र व्यवस्था छ, यो विदेशीले बक्सिस दिएको हो। यो व्यवस्था र संविधान रहिन्जेलसम्म नेपाल कहिले पनि शान्त र स्थिर हुन सक्दैन भनेर भन्दै आइरहनु भएको छ। यो राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार बालेन्द्र शाह प्रधानमन्त्री बनिसकेपछि पनि तपाईले भन्दै आइरहनु भएको छ, नेपाल अझ अस्थिर भएर जान्छ, सरकार झन कठोर भएर जान्छ भनेर भन्दै आइरहनु भएको छ। यो जो पछिल्लो गणेश नेपाली सहित बाँकी दुईजनाले आत्मदाह गरेका छन् र तीनजनाको मृत्यु भएको छ, यो घटना पछाडिका कारणहरू के हुन्? यो घटनामा दोषीको, यो घटनाले अब कस्तो आकार लिन्छ, देश कुन बाटोमा जाँदैछ?
अब यो घटनालाई हेर्नुभन्दा तपाईँले जो कुरो उठाउनुभयो नि त्यसमा मैले एउटा कुरा अर्को थप्छु। जस्तो यो संविधान र व्यवस्था यो विदेशीले बक्सिस दिएको हो, यो रहेसम्म चाहिँ नेपाल काम लाग्दैन। र त्यसमा थप अर्को एउटा महत्त्वपूर्ण कुरा के हो भन्छ भने नेपालमा यो व्यवस्थाभित्र जति पनि परिवर्तन र सुधारका नाटकहरू हुन्छन् त्यो पनि विदेशीले गराउँछ, यो देशको निम्ति हुँदैनन्। तपाईँ चाहिँ 7 सालमा पनि त्यही हो, 46 सालमा पनि त्यही हो, माओवादी युद्ध पनि त्यही हो, अब 61 62 को पनि त्यही हो, त्यो जेनजी भन्ने पनि त्यही हो। त उनीहरूले कुनै विशेष परिस्थितिलाई छानिकन कुनै विशिष्ट खालका एजेन्डाहरू बनाउँछन् र त्यो एजेन्डा बोक्ने पात्रको हो, त्यो पात्रको खोजी गर्छन् उनीहरू। अब कहिले त्यसको निम्ति उपयुक्त पात्र दलहरू भए, कहिले चाहिँ पहिचानवादी भनेर यिनी एनजिओका मान्छेहरू उठाइए, अब कहिले चाहिँ जेनजी भनेर चाहिँ तपाईँको केही मान्छे उठाइए, फरक त्यति हो। आधारभूत रूपमा नेपालको जुन समस्या हो त्यो समस्याको हिसाबले नेपाल जुन ठाउँमा छ त्यही ठाउँमा रहेको छ र परिस्थिति झन्झन बिग्रिँदै गएको छ, जो हामी देखिरहेका छौँ। अब अर्को महत्त्वपूर्ण कुरो के हो भन्छ भने जस्तो यो अहिले आत्मदाहको जो एउटा घटना भयो, एकजना नेपाली भएको, मलाई के लाग्छ भन्छ भने त्यो घटनालाई राज्यलाई र राज्यमा उठाइने मान्छेहरूलाई जसले बुझेको छैन, चिनेको छैन, त्यसको निम्ति त्यो अनौठो घटना हो।
हजुर।
त्यसको निम्ति सरकारले हेरेन, सरकारले सोचेन भन्ने खालका आशावादी कुराहरू आउँछन्। मलाई के लाग्छ भन्छ भने त्यो अपरिहार्य घटना हो। किन अपरिहार्य हो भन्छ भने यिनी कुनै पनि पात्रहरू यहाँको मान्छे र यो देशको निम्ति उठाइएका हुँदैनन्, उनले आफ्नो काम गर्नु उठाउँछन्। जस्तो चाहिँ तपाईँको यही बालेनहरूको अहिलेको काम हेर्नुहोस्, अहिलेका काम जस्तो उनको सबभन्दा ठुलो जोड कहाँ छ, बहुराष्ट्रिय वित्त कम्पनीहरूसँग चाहिँ ऋण लिने, खरबौँको ऋण लिइसके यिनीहरूले। दलहरूले 10 वर्षमा नलिएको ऋण यिनले 100 दिनमा लिइसके र त्यो ऋणको भारीले चाहिँ नेपाललाई थिचेर बिस्तारै उनको जिम्मा दिने एउटा चाहिँ गृहकार्य भइरहेछ। ऋण तिर्न नसकेपछि त जिम्मामा बुझाउनुपर्छ, संसारभरि उनले त्यही गर्दै आएका छन्, उनले त्यो मिसनमा काम गरिरहेछन्। अब तपाईँको यिनको बजेट हेर्नुहोस्, यिनको लगानी कहाँ छ? हामीसँग जे स्रोत साधन छ त्यहाँ बजेट छैन, अथवा कृषि, फलफुल, पर्यटन, पानी, हामी जे कुराहरू छौँ नि बजेट त्यहाँ छैन। डिजिटलाइजेसन भन्छन्, त्यही विदेशीको निम्ति काम गरिरहेछन्, पैसा उनको निम्ति खर्च गर्ने हो। अब त्यसपछि अनि यिनका चाहिँ जस्तो दलहरू विरुद्ध एउटा भाष्य बनाए, उनका मान्छे हटाए, पदमुक्त गरे वा चाहिँ सङ्गठनहरू चाहिँ तपाईँको भङ्ग गरे, अनि त्यो भर्ती गर्ने यिनको आफ्नो शैली छ। हिजो नेपो बेबी भन्थे, आज नियुक्तिभित्रबाट तपाईँको हेर्नुहोस् सबै त्यही चाहिँ तपाईँको नेपो बेबी भन्ने मान्छेहरू छन्।
सत्तामा जम्मै त्यस्तै मान्छेहरूको अनुहार छ र भर्ती गर्ने शैली उही छ, जबरजस्ती जबरले जो गर्थे होइन, जबरजस्ती भर्ती उही छ, उनका मान्छे भर्ती गर्ने। त त्यो मात्रै होइन कि जस्तो अन्तर्राष्ट्रिय विमानस्थलमा हेर्नुहोस्, त्यो विदेशी नै मान्छेहरूको चाहिँ चाप हिजोको भन्दा बढी छ, त्यो रोकिने सम्भावना पनि छैन।
हजुर हजुर
भनेपछि यस्तो किन हुन्छ त भन्छ भने, यस्तो किन हुन्छ भन्छ भने यिनीहरू चाहिँ एउटै क्याटेगोरीका मान्छेहरू हुन्, चाहे दल भन्नुहोस् चाहे यिनी भन्नुहोस् एउटै हुन्। अब यहाँ भएको अलिकति चाहिँ मान्छेको बुझाइको समस्या तपाईँको के छ भन्छ भने, मान्छे जो आशावादी हुन्छ नि, त्यो आधारभूत कुरा नबुझ्दा मान्छे जो आशावादी हुन्छ, या एउटा गएको भदौपछि एउटा आम मान्छेको चाहिँ मनोविज्ञान के थियो भन्छ भने यिनले त केही गर्छन् भन्ने थियो, किन बिगारेको दलहरू सिद्धिए, अब यिनले केही गर्छन् भन्ने थिए। स्थिति उल्टो भयो। बरु यिनले के गरे भन्छ भने, जस्तो भदौ मैले चाहिँ यिनको यो जो चरित्र जो दमनकारी, जस्तो यो चाहिँ त्यो नेपाली भाइको आत्मदाहसम्म आइपुग्दा त्यो त एउटा अत्याचारले भएको छ त्यो घटना।
हजुर हजुर।
त यस्तो उग्र चाहिँ तपाईँको अधिनायकवादी, यस्तो उग्र चाहिँ तपाईँको निरङ्कुश उनीहरू किन बन्दैछन्, यसलाई हामीले ध्यान दिनुपर्छ। उनको
सरकारको नीतिले, कानुनको कारणले गर्दाखेरि उनी चाहिँ मर्न बाध्य भए।
मर्न बाध्य भए होइन, कानुनको एउटा नीतिको कारण एउटा जबरजस्ती होइन, जस्तो मान्छेलाई त्यो ढङ्गको स्कुलिङमा यिनीहरूले लग्न खोजिरहेछन्, उनी आफै पनि त्यहाँ भए। जस्तो 50,000 जरिवाना भने काठमाडौँको मात्र होइन, नेपालको सम्पूर्ण यातायात जति अराजक छ नि, यसका पछाडि नै यिनको नीतिले काम गरिरहेछ, त्यो नीति खेलाउने विदेशीले गराइरहेछ। यस्तो काठमाडौँमा जति बाटा बनुन्, जति आकाशीय पुल बनुन् नि, यहाँको चाहिँ तपाईँको यो समस्या टर्दैन, किन उसले टर्न दिँदैन, यहाँ मान्छेले बुझिरहेको छैन। समस्या टर्यो भने ऊ कहाँ खेल्छ, विदेशी कहाँ खेल्छ। त्यस कारणले समस्या बल्झाइराख्ने अनि चाहिँ त्यसलाई व्यवस्थापन गर्ने भन्ने आफ्नो हातमा लिने, यो समस्या कहिले हल हुन्छ त? अनि यिनीहरू चाहिँ दमनबाट चाहिँ हल गर्न खोजेको नाटक गर्छन्, नाटक गर्छन्। र यो उन्माद यिनको जो छ नि, बालेनहरूको जो उन्माद छ नि, यसले जो एउटा उन्मादी चाहिँ चरित्र देखाइरहेछ, यसको पृष्ठभूमि ध्यान दिन आवश्यक छ हेर्नुहोस्। र मलाई लाग्छ यिनले नेपालको भू राजनीति, यहाँका मान्छेहरूको एउटा फ्रस्ट्रेसन, विक्षिप्तता नबुझिकन वा बुझ्न कोसिस नगरिकन यो चाहिँ गुन्डा चरित्र देखाइरहेछन्। त यसको पृष्ठभूमि के हो भन्छ भने नेपालमा यस्ता गम्भीर खालका घटनाहरू घटे जसको कुनै पनि न्यायिक छानबिन भएन। दासढुङ्गा भयो, छानबिन भएन। दरबार हत्याकाण्ड भयो, छानबिन भएन। माओवादीको नाममा यत्रो मान्छे मार्ने, देश यस्तै ध्वस्त बनायो, छानबिन भएन। सुशील कोइरालै मार्ने, छानबिन भएन। अनि चाहिँ जेन्जी भनेर त्यत्रो सिंहदरबार आगो लगाउँदाखेरि छानबिन भएन, बरु तिनलाई सबैलाई उन्मुक्ति दियो, कसैबाट चाहिँ तपाईँको दण्डै चाहिँ नगराउने निर्णय गरियो। त यसले एउटा यिनीहरूमा मात चढाएको छ, एउटा उन्माद बढाएको छ। र अब यिनलाई जसले ब्याकिङ गरिरहेछ बाहिरबाट भित्र, त्यसको उन्माद के हो भन्छ भने नेपालमा जे गरे पनि हुन्छ, जे गरे पनि हुन्छ, यहाँको मान्छेले पचाउँछ अथवा यहाँका मान्छेलाई बेकुफ बनाएर लैजान सकिन्छ। त्यस कारणले बालेनहरूको चरित्र जस्तो भदौमा जे कुरो गरेका थिए त्यसको विपरीत जे देख्नुहुन्छ नि आज, यो एउटा उन्माद हो यो।
हजुर हजुर
किन यो चल्छ भन्ने छ नेपालमा, किन नेपालीले कुरा बुझ्दैन र नेपालीले विद्रोह गर्दैन, राम्रो चिजको निम्ति नेपालीले विद्रोह गर्दैन। त्यस कारणले यिनको यो मनोविज्ञानलाई डाइभर्ट गर्न सकिन्छ अथवा चाहिँ विरोधमै उत्र्यो भने पनि अर्को ढङ्गबाट डाइभर्ट गरेर फेरि बेकुफ बनाउन सकिन्छ। यो कारण यिनीहरू यो ढङ्गले आए, यिनी एउटा मिसनमा छन्, स्पष्ट एउटा मिसनमा छन्। जे मिसनमा यिनी उभ्याइएका हुन् यिनले त्यही मिसनमा काम गर्ने हो। तपाईँ प्रश्न छ नि, जस्तो भदौको घटना त्यो सामान्य घटना हो। प्रतीकात्मक रूपमा हेर्नुहोस्, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका तिनटै टाउकोमाथि हानिएको छ।
हजुर हजुर।
सिंहदरबार, संसद भवन र सर्वोच्च अदालत तिनटै टाउकोमाथि हानिएको छ। त्यसले के सङ्केत दिन्छ त्यो नै काफी छ बुझ्नको निम्ति। अनि त्यो घटनापछि दलाई लामा जस्तो चाहिँ शरणार्थी खुलेआम समर्थन गरेको छ, बारबरा फाउन्डेसनले वक्तव्य निकालेको छ। त्यो मात्र होइन, दलाई लामाको त्यो सभामुखको वक्तव्यमा त के छ भन्छ भने अहिलेसम्म नभएका हाम्रा कामहरू अब हुन्छन् भन्नेमा हामी आशावादी छौँ। उनीहरू क्लियर छन्। उनको फौज उतारेको छ दलाई लामाले, टिओबी भन्ने यो आगजनी, तोडफोड, हत्या, हिंसा, त्यो बच्चाहरू जति नै सबै यिनले मारेको। त्यो चाहिँ नाटक होला, प्रतिरोधमा कतै कतै पुलिसले गोली चलाएको होला, तर जम्मै यिनले मारेको। यिनका चाहिँ आयोग हेर्नुहोस् न, कसैले चाहिँ गोली छानबिन गर्यो? त्यो पुलिससँग नभएको गोली त्यत्रो विवाद भयो, त्यत्रो चर्चा आयो। यिनी दुई तिनवटा आयोग बनाए, कसैको आयोगमा गोलीको चर्चा छ, त्यसको छानबिन गर्ने कुरा छ?
पुरै मान्छेलाई कसरी चाहिँ दिग्भ्रमित पार्ने, दिमाग भुट्ने भन्ने काममा सबैतिर लागिरहेका छन्। त्यसकारणले अब उनले जेको निम्ति उठाइएका थिए, खुल्याम त्यसरी वक्तव्य दिएका छन्, विवादमा आएर उनले गराउने काम त त्यही हो र उनले त्यो गरिरहेका छन्। र त्यसको एउटा राम्रो तस्बिर चाहिँ अस्ति दलाई लामाको जन्मोत्सव जो मनाए त्यसमा चाहिँ काठमाडौँको सुरक्षा समितिले दिएको स्वीकृति हेरेपछि अब बुझ्न काफी हुन्छ। अब यहाँ त राज्य भनौँ न, सेनासहितकै राज्य भन्छु मैले, चीन विरुद्ध एउटा मुठभेडको निर्णयमा उनीहरू गइसकेका छन्, एक चीन नीति परित्याग गरिसकेका छन्। सुरक्षा समिति चारवटा सुरक्षा निकायका प्रतिनिधिसहित बसेर जब त्यो निर्णय गर्छ भने सेना समेत चीनसँग मुठभेडको दिशामा गइसकेका छ अथवा धकेलिएको छ, यसले रोक्न अब सक्दैन। भनेपछि यही मिसनको निम्ति बालेनहरूले काम गरेका हुन्। अनि त्यो गणेश नेपालीको समस्या किन हेर्छन् यिनीहरू?
यो गणेश नेपालीको सन्दर्भमा चाहिँ जस्तै यो केन्द्रीय सरकार, बाले नेतृत्वको सरकार, गृहमन्त्री उनीहरू कहाँबाट चाहिँ पन्सिन खोजिरहेका छन् भने जस्तै जो त्यो घटना भयो महानगरको ट्राफिकले चाहिँ त्यो चाबी लक लगाइदियो, त्यस कारणले त्यो महानगर भनेको त केन्द्रीय सरकारको नियन्त्रणमा छैन, स्थानीय तह अन्तर्गत छ, यो हाम्रो जिम्मेवारीभित्र पर्दैन, एउटा त्यहाँबाट चाहिँ पन्सिन खोजेको देखियो। त्यसपछि त्यो घटना भइसकेपछि अब उनको परिवारलाई केही राहत सहयोग गर्ने, केही सांसदहरूले एक महिनाको तलब दिने, यो जो बाहिर चाहिने राज्यकै कारणले गर्दाखेरि एउटा मर्न पनि बाध्य बनाउने, अनि बाहिर यस्तो चाहिँ सतह सामान्य कुरो, यसलाई उनीहरूले कुन दृष्टिकोणबाट चाहिँ हेरिरहेका छन् अथवा यो गर्नुको कारण चाहिँ के?
होइन, त्यो के हो भन्छ भने त्यो आफ्नो अपराध लुकाउने, जसरी एक्सपो छोटो समयमा यिन त 100 दिन पनि नटिका स्थिति देखियो। अब यिनले जो तपाईँले भन्नुभयो नि यसो हो भने अनि 23 र 24 गतेको जिम्मेवार ओली कसरी भए? ओलीको जिम्मा हो त्यो? गोली हान भन्ने नहान भन्ने ओलीको जिम्मा हो त्यो? त्यो त पुलिस र सिडिओले गर्यो होला, यहाँकाले गरेका भए पनि पुलिस र सिडिओले गरेको होला। अनि ओली कसरी जिम्मेदार भए? उनले किन पक्रेको ओलीलाई? त्यस कारणले यो के हो भन्छ भने हिजो यिनीहरू के बोले हामीले त्यहाँ ध्यान दिनुपर्छ र आज के बोलिरहेका छन् त्यसका पछाडिको यिनी नियत हेर्नुपर्छ। यिनले स्पष्ट रूपमा त्यो चाहिँ जस्तो एउटा मैले भने नि, एउटा गुन्डा शैलीमा सबैलाई तर्साएर यिनले सत्ता चलाउनु खोज्या हुन्, त्यहाँ झट्का खाए, जो मोटरसाइकल लक गरे भन्ने कुरो आयो नि होइन। जस्तो यिनको एउटा रणनीति के छ, भित्र रणनीति भन्छ भने जबरजस्ती गरेर माने त्यसलाई अभ्यस्त बनाउने। जस्तो तपाईँ देख्नुहुन्छ भने अध्यादेशबाट जीएस चलाउने, अनि जबरजस्ती गैर कानुनी रूपमा तपाईँको नियुक्तिहरू गर्ने, संविधानका चाहिँ धारा प्रावधान विरुद्ध चाहिँ तपाईँको यिनी सङ्गठन खारेज भन्ने। त्यो खारेज गर्नुभन्दा पहिले खारेजको आवश्यकता होला, त्योभन्दा पहिले संविधान संशोधन गर्नु पर्दैन, तर नगर्ने, संविधान पनि नमान्ने, कानुन पनि नमान्ने, यिनी जसरी उठाइए त्यही ढङ्गले काम गर्ने, त्यो चिजलाई सबैको दिमागमा यिनले अभ्यस्त बनाउनु खोजेको हो। तर त्यो सम्भव किन छैन? मैले बारम्बार भन्ने गरेको के हो भन्छ भने यिनी यो विदेशीले चाहिँ उचालेका बोकेका मान्छेहरूको एउटा उन्माद कस्तो हुन्छ भन्छ भने त्यो मालिकलाई साह्रै ठुलो भयानक शक्ति ठान्छ यसले, यो तत्त्वले। दलालको मानसिकता त्यो हो, मनोविज्ञान साह्रै ठुलो चाहिँ चक्रवर्ती शक्ति ठान्छ, अनि उसको आडमा जे पनि गरे पनि हुन्छ भन्ने छ एउटा मनोविज्ञान त्यो हुन्छ दलालको। यिनको मनोविज्ञान त्यही हो यहाँ। तर मैले बारम्बार भन्दै आएको, चाहे तपाईँको विश्वको भूराजनीति भन्नुहोस् वा नेपालको, यो कुनै पनि सामान्य अवस्थामा छैन, यसलाई असामान्य भनिन्छ। र यो सामान्य खालको समस्या होइन, यो सङ्कट हो। र तेस्रो कुरा, सङ्कट यो चाहिँ अरू कुनै राजनीतिक सङ्कट मात्र होइन, यो अस्तित्वको सङ्कट हो। त्यसकारणले अब यो तलै जगैदेखि जो भताभुङ्ग भइसकेको छ, सबै अस्तव्यस्त भइसकेको छ, चाहे चाहिँ पश्चिमा वर्चस्वको पश्चिम केन्द्रित दुनियाँ भन्थ्यौँ नि हामीले, पश्चिमा विश्व व्यवस्था भन्छौँ हामीले, वैश्विक रूपमा हेरे पनि र स्थानीय रूपमा नेपाल हेरे पनि जो जग हो यो जग चरमराइसकेको छ, मक्किसकेको छ, भत्किसकेको छ, यो आफै पनि क्राइसिसमा छ। त्यसकारणले यो मक्किएको, बाङ्गिएको, टुटफुट हुँदै गएको त्यो जगमाथि उभिएर अब यो प्रहसन चल्दैन हैन। किन जस्तो सामदाम दण्डभेद दाउपेच भन्छन् नि, तिनी सामान्य परिस्थितिका बेला चल्ने कुराहरू हुन्, असामान्य परिस्थितिमा यस्ता चटकले काम गर्दैनन्। त्यही भएर 100 दिनमै बालेनहरूको मुकुन्डो चाहिँ उजागर भयो। यो कसैको पनि चल्दैन।
हजुर हजुर।
हिजो दलहरूको पनि चलेन, त्यत्रो बहुमत ल्याएको थियो नि, दलहरूको पनि चलेन, बालेनको 100 दिनै चलेन। तपाईँको सेनाले हातमा लियो भने पनि त्यो एक महिना पनि चल्दैन, हेरिराख्ला। त यिनीहरू एउटा डरलाग्दो सङ्कटमा आफै पनि फस्दै गएका छन्।
यसको ताजा उदाहरण त हामीले यो सङ्कट जो मैले भन्छु नि, राजनीतिक विश्वको सङ्कट, यसको प्रकृति हामीले इरान हेरे पुग्छ नि, धेरै जानै पर्दैन। इरान र गाजै हेरे हुन्छ, युक्रेनै हेरे हुन्छ। कहाँ गयो त त्यो नेटो शक्ति, कहाँ गयो? इरान जस्तो एउटा सामान्य मामुली ठानेको देशमा अमेरिका जस्तो महाशक्ति कहाँ गयो? गाजामा चाहिँ हमास भने त 14वटा फिलिस्तिनी समूहमध्ये एउटा सानो समूह हो, होइन? इजरायल कहाँ छ? त्यही गाजामा हमाससँग अहिले पनि लडिरहेछ। यो हो दुनियाँको भूराजनीति। मैले साहेल क्षेत्रको बारम्बार उदाहरण दिन्छु। अफ्रिकामा Mali, Burkina Faso, Niger, Ghana, Gabon सबैतिर सैन्य विद्रोह भयो र आफ्नो देशमा आएका पश्चिमा सेनाहरू सबै उनले निकालिदिए, आदेश दिए निकालिदिए, निस्कनु पर्यो, होइन? प्रतिरोध गर्न सक्दैन। के चाहिँ बुर्किना फासो, माली, नाइजरको सेनाभन्दा चाहिँ तपाईँको अमेरिकन सेना कमजोर छ, युरोपियन सेना कमजोर छ? कमजोर त छैन नि। तर उनले के बुझे भन्छ भने जनमत हामीसँग छैन, हात हाल्यो भने त्यो दलदलमा परिणत हुन्छ, निस्कन सकिन्न, त्यही भएर पछि हटे। यहाँ यही हो। यहाँ के हुन्छ भने नेपालको भूराजनीति दलदल हो, एउटा दलदल हो। तपाईँ यहाँ गलत किसिमले जसले हात हाल्छ नि त्यो दलदलमा फस्यो, उम्किने चाहिँ मैले ठाउँ देख्दिनँ। अहिले बालेनको भएको त्यति हो। किन भन्छ भने मान्छे फ्रस्ट्रेट छ होला, दलका रिसले उनले गरेको अपराध अत्याचारको कारणले यिनलाई भोट हाले, त्यो आफ्नो ठाउँमा छ।
हजुर हजुर।
तर यिनका मान्छे होइनन् जनता। जनता त आफ्नो समस्या जो देखाएको थियो दलको पालामा जो देखाएको थियो त्यो तलैसम्म, त्यसको अन्त्यको निम्ति कमसेकम दलहरू दण्डित होलान् भनेर, कारवाहीमा पर्लान् भनेर दिया भोट पो हो त।
त्यो एउटा सामान्य नागरिकको आँखाबाट हेर्दा एउटा अपेक्षा थियो नि त, जस्तै दलहरू त हिजो उनीहरू झोलेकै रूपमा प्रस्तुत भए, आफ्ना कार्यकर्तालाई चाहिँ पाले पोसे, तर जसरी यो सरकार आयो यसले नेपाली नागरिककै हितमा रहेर कानुनहरू निर्माण गर्छ, यहाँका नागरिकहरूलाई रोजगार दिन्छन् भन्ने जो नेपालीहरूको अपेक्षा थियो नि, ठ्याक्कै अपेक्षाभन्दा उल्टो कानुन पनि नेपाली नागरिकलाई मार्ने, नीतिहरू पनि नेपाली नागरिकहरूलाई मार्ने, जो यहाँको जनतासँग मेल खाँदैन नि, यो खास गरी समस्या बल्झाउने काम जो कुरा छ त्यो उनीहरू आफैले चाहेर चाहिँ गरे होइनन्, आम नागरिकको जे अपेक्षा थियो।
होइन होइन, एउटा दुईवटा कुरा बुझ्नुपर्छ हामीले। एउटा चाहिँ मैले भने नि, राज्य के हो, यो व्यवस्था के हो, यहाँका आन्दोलन कसले गराउँछन् र यिनी उठाइने पात्रहरू को हुन्, एउटा हेर्नु पनि यो पाटो हो। यो नबुझ्ने मान्छेलाई त्यो भ्रम पर्यो, एउटा पाटो। दोस्रो चाहिँ हामीले हेर्ने के हुन्छ भने विदेशीले जति मान्छे प्रयोग गर्छ नि, पछिल्लो पटक उठाइने मान्छेहरू अघिल्लोभन्दा खतरनाक हुन्छन्, परिष्कृत हुन्छन्। किन अघिल्लो अनुभवबाट उसले पछिल्ला पात्रहरू खडा गरेका हुन्छ, किन स्कुलिङ फरक हुन्छ। जस्तो मलाई विश्वास छ, घटनाक्रमले पनि देखाए, दलहरूले लुटे, बदमासी गरे, सारा अपराध गरे, होइन, देश यस्तो बनाए, तर त्यो हिजोका दलभन्दा 10 गुणा खतरनाक यिनी छन्। किन दलहरूबाट जे चिज अपुग देखे साम्राज्यवादीहरूले, उनको काम गर्दा गर्दै पनि जे चिज यिनीबाट हुँदैन भनी देखे त्यो काम समेत दिने तालिम दिएर यिनी उठाइएका छन्। यिनी खतरनाक हुँदैनन्। दलहरूले कहिले दलाई लामाको जन्मोत्सव मनाउन अनुमति दिन सक्छ? उनको समस्या त्यो हो। जस्तो उनी हटाएको केही कारणहरू देख्दिनँ मैले। भ्रष्टाचार भ्रष्टाचार सबै नाटक मात्रै हुन्। त्यही विदेशीले गरेको भ्रष्टाचार हो। त्यही भुटानी काण्डमा देख्नु न, तपाईँको ओलीलाई छोए, आर्जुलाई छोए, को दण्डित भयो? तल मतियारहरू दुई चारजना दण्डित भए। अनि चाहिँ यिनी सरकारमा आएपछि कसैको सम्पत्ति जफत भयो, राष्ट्रियकरण भयो, रोक्का भयो, कसैमाथि भ्रष्टाचारको मुद्दा लाग्यो आजका दिनसम्म? लागेन, लाग्दैन। मैले बारम्बार भन्न आएको, लाग्दै लाग्दैन। एक दुईटा हल्का फुल्का केस, जस्तो विष्णु पौडेललाई पक्रे, भ्रष्टाचारको केस होइन, एउटा कुनै बिचौलियाको निम्ति काम गरेको, मध्यस्थकर्ता जस्तो भएर काम गरेको आरोप छ।
हजुर हजुर।
ओलीले केमा पक्राउ परे? 23 गतेमा चाहिँ तपाईँको नैतिक जिम्मेदारी ओलीको छ भनेर पक्राउ गरे। कहाँ छन् भ्रष्टाचारका केसहरू? यिनीबाट हुँदैन। किन भन्छ भने त्यो भ्रष्टाचार जो हिजो पनि आज पनि, जस्तो तपाईँ राज्यका निकायमा जानुहोस्, मैले ठानेको हुन त आम मान्छेले भोगिरहेको छ, माल जानुहोस्, नापी जानुहोस्, अदालत जानुहोस् अथवा चाहिँ अरू कुनै जानुहोस्, बिना घुस एकजनाको काम हुँदैन। अहिले पनि एकजनाको हुँदैन बिल्कुल। न्यायाधीशहरू चाहिँ पलिटी कसेर चाहिँ तपाईँको मान्छे खटाइरहेको छन् बार्गेनिङको निम्ति। थुप्रै त्यस्ता घटनाहरू चाहिँ मगा आइरहेछ, कोही पनि डराएको छैन। भन्दै नि त, जस्तो पूर्व न्यायाधीश फोरमले सम्पत्ति शुद्धिकरण मागे चाहिँ हामी बुझाउँदैनौँ भन्थ्यो, सर्वोच्चले पनि खारेज गरिदियो, होइन? किन खारेज गर्छन्, किन बुझाउँदैनन्? कि न्यायाधीशले भ्रष्टाचार गरेको छैन?
गरेका छ। तर बुझान्न किन भन्छ? यिनी पनि त्यस्तै हुन्, सक्दैनन् वारपार गर्ने, यिनी पनि सक्दैनन्, किन यिनी पनि लुटेर आउनु। रविको हो, रवि स्वच्छ मान्छे हो, त्यस्तो डाँका। अनि चाहिँ बालेन लगायत यिनका मान्छेहरूले त्यो सुदनको त्यो सम्पत्ति कहाँ आयो? त्यो छोरो पढाउनै नसक्ने चाहिँ बाउको छोरो, अनि यसको सम्पत्ति कहाँबाट आयो? यिनले स्रोत खुलाउनु पर्दैन, यिनले स्रोत खुलाए, अलिकति देखाउनु पर्ने सम्पत्ति थोरै देखाए, स्रोत त त्यसको पनि खुलाएन। भनेपछि एउटै हो सबै। अनि यसबाट मान्छेले अपेक्षा गर्नु नै एउटा भ्रम थियो, मूर्खता थियो, एक खालको मूर्खता थियो। उनी एउटा मिसनमा जस्तो केही नेरेटिभ बनाउँछन्, उनले जस्तो केही आफ्ना प्यादाहरू स्थापित गर्नु पर्यो भने उनले एउटा नेरेटिभ बनाउँछन्। जस्तो नेरेटिभ के बनाउँछन् म भन्छु नि तपाईँको, जस्तो पञ्चायतकालमा के बनाए, प्रजातन्त्र बनाए। पञ्चायतकाल थियो, दलहरूमाथि प्रतिबन्ध थियो, बहुदलीयताको मुद्दालाई यिनले एउटा नेरेटिभ बनाए। त्यो भयो भने नेपाल स्वर्ग बन्छ, स्विजरल्यान्ड बन्छ भने। अनि 52 सालपछि तपाईँको साम्राज्यवाद, विस्तारवाद, दलाल नोकरशाही विरुद्धवाद अर्को भाष्य खडा भयो होइन, किन त्यो एउटा परिवेश वातावरण बनिसकेको थियो नेपालमा। अनि चाहिँ तपाईँको 61 62 पछि जब चाहिँ 63 साल सुरु भयो, अनि चाहिँ नेरेटिभ के बनाए, पहिचानको मुद्दा, समाज तोड्नु उनले पहिचानको मुद्दा अथवा जातीयतालाई चाहिँ तपाईँको एउटा नेरेटिभ बनाए। कसरी उचाल्यो नेपाल, कति वर्ष गाँज्यो होइन। अनि चाहिँ तपाईँको मैले बारम्बार भनेको के हुन्छ भने अहिले जेनजी किन आयो त फेरि? यिनका त लोकतन्त्रका मुद्दा छन्, मानव अधिकारका मुद्दा छन्, समानताका, समावेशिताका दुनियाँभरि मुद्दा छन्। अनि जेनजी फेरि उमेर समूहमा यिनी किन आए त भन्छ भने यो विगत 4-5 वर्षको विश्वको इतिहास के हो भन्छ भने यिनका मुद्दामाथि अब कसैले पनि विश्वास गर्दैन, यो सब पाखण्ड हो भने यिनकै देशको मान्छेले पनि बुझ्यो, सबै बुझ्यो। अब लोकतन्त्रले कहिले अफ्रिका कुन देश बेकुफ बनाउन सकिन्छ? कोही पनि सकिन्न। यिनको सबै विस्थापित भयो। यिनका मानवाधिकार पनि अपराधका हतियार हुन् भन्ने कुरो सबैले बुझे। यिनले कसको मानवाधिकारको कुरा गर्छन् सबैले बुझे। जस्तो देखिरहेको छ भने ट्रम्प यस्तो अपराधी ट्रम्प होइन, पुटिन चाहिँ तपाईँको मानव के अरे चाहिँ मानवता विरोधी युद्ध अपराध गर्यो रे। त्यो युक्रेनी हमलाको शिकार चेपामा परेका बच्चाहरूलाई लगेर रुसमा चाहिँ सुरक्षित राखिदिएको चाहिँ त्यो मानवता विरुद्ध अपराध भयो होइन। ट्रम्पमाथि त्यो मुद्दा लाग्दैन। यिनका मानवाधिकार सबै नाङ्गिएपछि यिनी कहाँ खेले भन्छ भने जेन्जी। जेन्जीमा किन खेले त भन्दाखेरि यिनले शासन गरेका, यिनले चलाएका देशहरूमा त गरिबी छ, इन्डियामा, नेपालमा। र जेन्जी आन्दोलन चाहिँ तपाईँको यिनको प्रभाव र प्रभुत्व नभएको देशमा जेन्जी आन्दोलन कहाँ छ यिनले देखाउनु त। जहाँ जहाँ यिनका एनजिओ आइएनजिओ छैनन्, जहाँ जहाँ यिनका नवऔपनिवेशिक शासन छैनन्, त्यो देशमा जेन्जी आन्दोलन कहाँ छ? कहीँ पनि छैन। गरिबी छ, उनले गरिबी बढाउँछन् होइन, साम्प्रदायिक दुर्भावना बढाउँछन्, अनि त्यो अन्तर्विरोधमा खेल्छन्। जस्तो यहाँबाट माने एमए पास गर्यो भने मान्छे घाम ताप्ने हो, केही पनि कामै छैन।
हजुर हजुर।
उता त्यति अर्थतन्त्र त्यस्तो बनाइरहेछ त्यही विदेशीले,
यो नेपालको सन्दर्भमा गणेश नेपालीको घटनासम्म आइपुग्दाखेरि अहिले बहस, त्यो भाष्य चाहिँ कसरी निर्माण गर्न खोजिएको सामाजिक सञ्जालमा त्यस्तो बहस देखिन्छ। नेपालीहरूले नियम कानुन मान्नुपर्छ, नियम कानुन नमान्ने हो भने नेपाल कहिले पनि एउटा चाहिँ नि स्थिरताको बाटोमा, समृद्धिको बाटोमा जाँदैन। नियम कानुन बिना राष्ट्र अगाडि बढ्न सक्दैन। त्यसकारणले नियम मान्नुपर्छ एउटा यो कोणबाट। त्यहाँ चाहिँ गणेश नेपालीलाई नै दोषी देखाउने काम एउटा त्यो भइरहेको छ। अर्को महावीर पुनकै सन्दर्भमा पनि उनी मगरको छोरो सोझो जस्तो त्यस्तो देखिन्थे, धेरैले मान्थे। यो गणेश नेपालीको घटनामा उनले के भने भने नेपालीहरू असाध्यै अटेरी हुन्छन्, नियम कानुन चाहिँ अलिकति बलियै लगाउनुपर्छ, जरिमाना 50,000 1 लाख ठिक हो, त्यो जरिमाना लाउनुपर्छ, तिर्न सक्नेले तिर्छन्, नतिर्ने जेल जान्छन्। यो नगरिकन चाहिँ नेपालीहरू सुध्रिँदैन भनेको यो सम्पूर्ण आजको यो अवस्था हुनुको कारण चाहिँ नेपाली नागरिक हुन्, नेपाली जनताले नियम कानुन मान्दैनन्, त्यस कारणले यो घटनाहरू घटिरहेको छ भन्ने जो भाष्य निर्माण गर्न खोजेको छ नि, यसलाई कसरी हेर्ने?
त्यो यिनलाई स्थापित गर्ने बचाउने भाष्य हो। अब पात्र पनि नजाऊ, मेरो त एकमुष्ट जवाब के हो भन्छ भने बालेनको सरकारमा जो जो बसेका छन् सबै अमेरिकन जासुस हुन् एकमुष्ट रूपमा।
सबै यिनीहरू
बिल्कुल कसैलाई त्यहाँ शुद्ध जसरी देख्छ नि त्यसको चाहिँ या त त्यो मतिभ्रष्ट हो या क्रिमिनल हो, अपराधी हो, या त जानी बुझिकन त्यस्ता मान्छेहरूको चाहिँ प्रशंसा गर्छ, या चाहिँ त्यो मानसिकता बिग्रेको मान्छे हो, त्यसको चेतना पनि छैन, त्यसको सोच पनि छैन। माने यो त उनले दिने विदेशीले दिने जागिर हो।
आफ्नो काम गर्नको निम्ति मन्जुरी गरेपछि उनले दिने जागिर हो। त्यस कारणले त्यहाँ कसले के भन्यो त्यो त्यसको मतलब छैन, सबैले भन्ने एउटै कुरा हो होइन। जस्तो बालेनको चाहिँ त्यो गणेश नेपालीको जो हत्या भयो एक खालको, त्यसको बचाउमा चाहिँ महावीरपुर निस्किनु परेन, त्यो उनलाई दिएको जिम्मा हो त्यो होइन। अघि पछि सडकमा चाहिँ के अरे चाहिँ उही जोकिङ गरे जस्तो, मजाक गरे जस्तो होइन चल्छ।
त्यो घटनामा त
अनि अप्ठ्यारो आइसकेपछि उसले चाहिँ बचाउ गर्नु पर्दैन, आफ्नो ज्ञानको बचाउ गर्नु पर्दैन, उसले बोल्नु पर्यो।
नेपाली नागरिकको बचाउ गरेनन् उनले।
उनले किन गर्ने? त्यसको निम्ति महावीर उठाइएकै होइन।
हजुर
यो त अब मान्छेले देख्दै जान्छ। यही कुरा हिजो भनेको भए हामीलाई सराप थियो, महावीर को हो भन्ने कुरा अब देख्दै जान्छ मान्छेले होइन।
हजुर हजुर।
सबै घटनाबाट पुष्टि हुँदै जाने कुरा हो। मेरो तपाईँले उठाएको कुरोमा मेरो कुरो के हुन्छ भने नेपालीहरूले अनुशासन मान्नुपर्छ, यसले मान्नुपर्छ कि पर्दैन? अनुशासन सत्तामा बस्नेले मान्नुपर्छ कि पर्दैन होइन? अस्ति भर्खरै दलाई लामाको जन्मोत्सव मनाउने बेला सुधन गुरुङ गएर सिडोलाई धम्काएको छ, त्यसले अनुशासन मान्नु पर्दैन? यो जन्मोत्सव मनाउने चाहिँ निर्णय गर्ने गर होइन भने देख्लास् भनेर सुधन गुरुङ गएर धम्काएको छ सिडोलाई
सिडिओ कार्यालयलाई सुधन गुरुङले सिधै धम्काएको।
होइन। उसकै उपस्थितिमा भएको निर्णय हो त्यो होइन। त्यहाँ सुरक्षित निकायका चारजना प्रतिनिधि छन् सुधन गुरुङ सहितको, त्यहाँ चाहिँ धम्की दिन गएका छन्। अनि तिनले अनुशासन बस्न नपर्ने, अनि त्यो मात्र होइन, यिनले भदौमा जे गरे नि त्यो अनुशासन थियो। अहिले गणेश नेपालीले जे भनिरहेछन् नि त्यो बेला तिनले अनुशासनमा सिंहदरबार जलाउने त्यो अनुशासनभित्रको काम हो होइन। सर्वोच्च जलाउने, लुटपाट गर्ने, जेल फोड्ने, यिनीहरूले जे गरे नि त्यो अनुशासित काम हो त्यो
सुधन गुरुङले त्यसरी हप्काउनु भने त त्यो सिडिओ कार्यालयका कर्मचारी अथवा प्रजीय प्रमुख जिल्ला अधिकारी उनीहरूको त केही पनि हैसियत रहेन रहेछ भने।
होइन। होइन, सिधै सिधै दलाई लामा बार्बर फाउन्डेसन यहाँ भन्ने हो भने ब्याकिङमा सेना छ।
हजुर
हेर्नुहोस्, अब यो कुरो लुकाउनु हुँदैन। ब्याकिङमा सेना छ, सेनाका मान्छे बसेका छन् नेतृत्वका, बाहिरबाट अमेरिकन छ, प्रष्ट कुरो छ, साफ कुरो छ। अब त्यसपछि सिडिओ के गरोस्? सिडिओ चाहिँ तपाईँको आफ्नो ठाउँमा अथवा पावरमा भइदिएको भए अथवा जुन पदमा बसेको छ नि त्यो पावर उसँग भएको भए अथवा यिनको ब्याकिङमा कुनै शक्ति नभएको भए अनि सुधन गुरुङ गएर सिडिओलाई हप्काउन सक्छ? हप्काउँछ? भनेपछि यिनले जे गर्न पनि हुने। हिजो सुशीलाले प्रधानमन्त्री बनाउँदाखेरि यिनले के भने जेन्जी क्रान्तिले बनाएको रे, त्यो संविधानमा लेखेर हुन्छ, संविधानले दिँदैन थियो नि, जेन्जी क्रान्तिले बनायो। तिनीहरूको कहाँ थियो अनुशासन? संविधान विरुद्ध गएर प्रधानमन्त्री बन्न पाइन्छ प्रधान न्यायाधीश भइसकेका व्यक्ति? अनि चाहिँ तपाईँको यिनीहरूले भदौमा त्यत्रो उत्पात गरेर यत्रो मान्छे मराएर अनि अहिले चाहिँ जनतालाई अनुशासित हो भने यिनी, हेर्नुहोस्, जनता त प्रतिक्रिया दिने हो, सत्ता जबसम्म अनुशासनमा आन्न जनता कहिले पनि आउँदैन। जनता त्यो रिएक्सन मात्रै हो, जनता रिएक्सन मात्रै हो, प्रतिक्रिया मात्रै हो यो होइन।
हजुर हजुर।
यो अराजकताको कारण जनता होइन, यो सर्वसाधारण होइन। अराजकताको कारण सत्तामा बस्नेहरू हुन्। उनले अराजकता र अनुशासनविहीनता फैलायो भने त्यसको रिएक्सन गर्छ जनताले। जनतासँग के छ? असङ्गठित मान्छे हो, सत्ता छैन, सङ्गठन छैन, व्यक्तित्वमा रिएक्सन गर्छ। अनि त्यसलाई अनुशासनहीन भन्ने को हो? महावीर पुन। भनेपछि यस्ता फाल्तु जोकरहरू यहाँ धेरै छन्, तर यिनको चल्दैन। मैले भने नि, यिनको मुकुन्डो 2-4 दिनभित्रै नाङ्गे झार भएर जान्छ र यिनलाई यति गाह्रो छ नि, त्यसलाई त्यही महापुरुषले सपार्नु खोजेका छन्। मैले यस्तो भन्न खोजे होइन, मिडियाले खेद्छन् होइन। कति दिन यस्ता कमेडियन कुरा गर्ने होइन, यस्ता कमेडी सोमा चाहिँ गर्ने कुराहरू कति दिन गरेर चल्छ त्यो?
बाहिरबाट हेर्दाखेरि चाहिँ सोझो जस्तो, तर वास्तवमा सोझो होइनन् ती।
बिल्कुल कला हो त्यो, एउटा कला हो होइन, एउटा कला हो। विदेशीले हरेक खाले प्रशिक्षण दिएको हुन्छ मान्छे हेरिकन होइन, उसले त शील, स्वभाव, बोली, शैली, आवाज सारा अध्ययन गर्छन्, कुन मान्छेलाई कसरी प्रस्तुत गराउने उनको ट्रेनिङ हुन्छ। यिनी सब चाहिँ चटके मात्रै हुन्, केही पनि होइनन् र यिनको औकात केही छैन। जागिर खा भने जागिर खाएर गएर बसे, छोड्दै भनेपछि छोडिदिन्छन्, कुरो त्यति मात्रै हो। तर मिसन एउटै हो। र मलाई विश्वास छ र प्रत्येक नेपालीले के विश्वास हुन्छ भने विदेशीले जागिर दिन नचाहेको कुनै पनि मान्छे नेपालको मन्त्री बन्न बिल्कुलै असम्भव छ। यो कल्पनाभन्दा बाहिर कुरा हो।
अब त्यो गणेश नेपालीको घटना चाहिँ सरकारले जे एउटा चाहिँ नीति अपनाएको छ त्यसको परिणामको रूपमा हामीले बुझ्नु पर्यो, त्यो परिणामको रूपमा आएको छ, त्यो एउटा स्वाभाविक घटना हो। यस्ता घटना, यस्ता नियम कानुन बनाएर जुन हिसाबले सरकार अगाडि बढ्न खोजिरहेको छ, यसको पछाडिको खास मिसन अथवा फेरि नेपाललाई गन्जागोल गर्ने, फेरि आन्दोलन गराउने अथवा के? अब
होइन, अराजकतै हो। तपाईँ एउटा पाटो अराजकता, दुईवटा पाटो भन्नु। एउटा चाहिँ यिनीहरूलाई निरङ्कुश बनाएर यहाँ कसैलाई विरोध गर्न नदिने, तर्साएर होइन, उही चाहिँ बेलगाम घोडो हुन्छ नि, घोडो जस्तो अगाडि बढाउने एउटा पाटो भयो। दोस्रो के हुन्छ भने जसले गराइरहेको छ त्यसले पनि बुझाएको छ सजिलो छैन, अनि चाहिँ सजिलो छैन भने फेरि गत्यावरोध र जटिलताको एउटा परिस्थिति आउला, त्यस्तो आयो भने अर्को अराजकता पैदा गर्ने। किन विदेशी अराजकतामै खेल्ने हो, शान्तिमा खेल्न सक्दैन। जस्तो ट्रम्पले बिना कारण त्यो इरानसँग 14 बुँदे सहमति गर्ने अनि त्यही 14वटा बुँदाको प्रावधान विरुद्ध गएर 3 पटक हमला गरिसके अहिले, किन उनलाई शान्ति मनै पर्दैन।
हजुर हजुर।
बाध्यताले चाहिँ तपाईँको आफू सकिने स्थिति आयो भने उनले शान्तिको कुरा गर्छन्, एउटा सहमति गर्छन् अनि त्यसलाई तोडिराख्छन्, न्यु खोज्छन्, त्यसलाई कसरी भङ्ग गर्ने भन्ने गरिराख्छन्। यहाँ त्यस्तै हो। त्यस कारणले मलाई के लाग्छ भन्छ भने यो विदेशीको खेल जस्तो यो क्लाइमेक्स होइन, यो जस्तो बालेनको सरकार यो क्लाइमेक्स होइन, यो पछाडि अरू केही हुँदैछ, यहाँ यो पछाडि अरू केही हुँदैछ। तर निष्कर्ष के हो भन्छ भने अमेरिकनहरूको निष्कर्ष के हो भन्छ भने अहिले कम्तीमा पनि चीनलाई नेपालसँग टक्राउमा ल्याउने,
चीनलाई जसरी भए पनि टकरावको निमित्त त्यो सतहमै ल्याउनु पर्यो, फ्रन्टमै ल्याउनु पर्यो।
टक्राउमा ल्याउने, फ्रन्टमा फिल्डमै ल्याउने।
हजुर हजुर
जस्तो नेपालभित्र अथवा ताइवानको कोसिस गरिरहेको छ नि, यहाँ चीनलाई टक्राउमा हालिदिने हो भने यो जो चीनको दबाब छ नि विश्वव्यापी रूपमा आर्थिक राजनीतिक जो दबाब प्रभाव बढ्दै गएको छ त्यो चाहिँ डाइभर्ट हुन्छ, विषयान्तर कम्तीमा विषयान्तर हुन्छ।
हजुर
सके त मिसन टुक्र्याउने हो होइन, जस्तो तिब्बत मिसन ताइवान मिसन भनेको टुक्र्याउने नै हो। त अहिले उनीहरू त्यति आशा गर्दैनन्। उनले गरेको आशा के हुन्छ भने चीनलाई इन्गेज गर्ने, वरिपरि इन्गेज गरेपछि विश्वको भूराजनीतिबाट उसको ध्यान बाहिर जान्छ र हामी बलियो हुन्छौँ। अब त्यहाँ उनले सेनालाई नै ट्याप लगाउन सफल भइसके। त्यो जस्तो अस्ति सुरक्षा समितिको बैठकपछि न झनै 30वटा देशका चाहिँ विदेशीहरू गएर चाहिँ त्यो जन्मोत्सवमा भाग लिएका छन्।
हजुर हजुर
त्यो सुरक्षा परिषदको स्वीकृति नभएर विदेशी त जान मिल्दैन नि, डिप्लोमेट त जान त मिल्दैन। त यहाँसम्म उनले ल्याए। त्यस कारणले मैले यो घटना मैले के देख्छु भन्छ भने अहिले यो जस्तो गणे यसको निम्ति अब जे जस्तो अर्को पनि आएको छ नि त्यो बाल सैन्यहरू भर्ती गर्ने जो कुरो आइरहेको छ नि अहिले,
हजुर। एउटा विधेयक आएको छ, त्यो चाहिँ प्रतिनिधि सभामा एउटा विधेयक जो चाहिँ राष्ट्रिय सेवा दल विधेयक भनेर भनिएको छ, विद्यार्थीहरूलाई सैन्य तालिम दिने।
हो त्यो सबै भोलि बोकाको रूपमा प्रयोग गर्नु केही पनि होइन। अब मुठभेड हुन्छ भने यिनलाई त थाहा छ नि त। जस्तो अस्ति दलाई लामाको जन्मोत्सवको निर्णय औपचारिक रूपमा राज्यका सबै सुरक्षा निकायले हस्ताक्षर गरिसकेपछि अनि के चीन चाहिँ यिनको अनुहार हेरेर बस्छ? मैले बारम्बार दुईवटा कुरा उठाएको छु। एउटा एक चीन नीति भने के हो भन्ने बुझेँ। जस्तो उनले अस्ति ट्रम्प चाहिँ चीन गएको बेला रेड लाइन भन्ने ताइवानको कुरो उठाए होइन। एक चीन भनेकै तिब्बत र चाहिँ ताइवानको कुरा हो। तिब्बत र ताइवान चीनका अभिन्न अङ्ग हुन्, त्यसलाई एक चीन नीति भनिन्छ। अस्ति ताइवानमा चाहिँ हतियार बेच्ने निर्णय गरेका थिए, यो चाहिँ चीन र अमेरिकाका बिचको सम्बन्धको रेड लाइन हो भने सी जिनपिङले यसमा कुनै पनि सौदाबाजी हुँदैन, अमेरिकासँग जे पनि हुनसक्छ ट्रम्पसँगै भनिदिए। तिब्बत त्यही हो, तिब्बत त्यही हो। अब एउटा मैले त्यो कुरो उठाएको, अर्को चाहिँ तपाईँको चीनको 2023 को एउटा कानुनको कुरो मैले धेरै पटक उठाएँ।
हजुर हजुर।
2023 को जुन महिनामा चीनले एउटा कानुन चाहिँ पारित गरेको छ। त्यो कानुनले के भन्छ भने चीनको सम्प्रभुताका विरुद्ध, सार्वभौमसत्ताका विरुद्धमा काहीँ चाहिँ आपत्तिजनक गतिविधिहरू भयो भने त्यो ठाउँमा चीनले सैन्य अपरेसन गर्न सक्छ भन्ने कानुन उसले बनाइसकेको छ। ऊ पस्छ, ताइवान पनि पस्छ, अथवा चाहिँ ताइवानको मुद्दामा दक्षिण कोरिया गर्यो, जापान गर्यो, त्यहाँ पनि पस्छ। र तिब्बतको मामिलामा मानौ चाहिँ हिजोको खम्बा जस्तो केही गतिविधि होस्, चिनिया सेना नेपाल पनि पस्छ। यसमा कसैले शङ्का नगरे हुन्छ, कसैले शङ्का नगरे हुन्छ। र मैले सामान्य बुझेको जो यो दलाई लामाको जन्मोत्सव हो सेनाकै हस्ताक्षरमा, यसपछि यसो बुझ्दाखेरि अब कस्तो देखिन्छ भन्छ भने उनीहरू सतहमा अलिकति आउन् भन्नेमा छन्, अझै अझै देखिने गरी।
चिनियाहरू यो दलाई लामालाई चाहिँ नि
दलाई लामालाई जसले बोकिरहेछन् नि,
नेपाल सरकारले नै चार सुरक्षा निकायले नै निर्णय गरेर चाहिँ जन्मोत्सव मनाउन सहमति दिएको जे कुरा आएको छ, चाइनालाई अझ उक्साहट गर्ने, फायर गर्ने।
यिनको चाइनालाई उक्साउने त्यो त अमेरिकन रणनीति भयो, जस्तो नेपालसँग चाहिँ चाइनालाई भिडाउने उनको रणनीति भयो।
हजुर
चिनिया पनि मैले कस्तो बुझ्छु भन्छ भने यो जो प्रयोग भएको छ नि अमेरिकनहरूबाट, यिनीहरू अलिकति नाङ्गो गतिविधिमा आउन् ताकि उनले जे गर्छन् त्यसपछि त्यो जस्टिफाई होस्, भोलि त्यो जस्टिफाई होस् भनेर उनले यिनको गतिविधि अझै चाहिँ सतहमा आउनुपर्छ भन्ने चाहिँ जस्तो बुझिन्छ।
हजुर। हात हाल्न सजिलो होस्। हजुर हजुर।
तर उनीहरू बिल्कुल तयार छन्, उनको बिल्कुल तयार छन्। मैले पनि एक चीन नीतिको एउटा पार्ट चाहिँ तपाईँको तिब्बत पनि हो।
र उनले छोड्दैनन्। अब त्यो ठाउँमा त यिनले त त्यो मिसनमा उठाइएका मान्छे हुन् नि, अनि चाहिँ गणेश नेपालीको कुरा गर्छन्। अनि यो मिसनमा उठाइएको हुनाले महावीरपुरले भन्दैन नेपाली अनुशासित छैन, यसलाई दण्डैबाट तह लगाउनुपर्छ भन्दैन, उसलाई त्यसैको निम्ति पठाएको छ, त्यहाँ मन्त्रीको जागिर दिएको छ भनेपछि। तर यिनीहरू असफल हुन्छन्। मैले भने नि यो दलालहरू चाहिँ मालिकप्रति अतिविश्वास हुन्छ, यिनीहरू भाग्यवादी हुन्छन्, त्यसलाई चाहिँ पुरै ईश्वर मान्छन्, जसले बोकेको हुन्छ पालेको हुन्छ ईश्वर मान्छन्।
हजुर हजुर।
तर यिनीहरूको यो भ्रम हो, उनको आडमा चाहिँ भन्ने कुरा हो, यिनको त मैले केही पनि देख्दैन। यिनी सडक छाप जोकर हुन्।
जस्तै चिनियाहरू नेपालको मामिलामा भौतिक रूपमा चाहिँ नै यहाँ उपस्थिति होस्, यहाँ संलग्न होस् भन्ने जे अमेरिकनहरूको चाहना छ, त्यो हुँदाखेरि अमेरिकालाई चाहिँ इरानतिर अथवा अन्य क्षेत्रहरूतिर खेल्न सजिलो हुन्छ। त्यसमा भन्नु त्यसको कारण के हो खास?
हो, अरू भूराजनीतिक कारण छन् हो।
हजुर
किन अमेरिकनको के हो भन्छ भने जस्तो यिनीहरूलाई पनि त शिकारै बनाउने हो नि। जस्तो चिन चाहिँ नेपालसँग इन्गेज होस् भने त ऊ युक्रेनलाई इन्गेज गराएर सिधाइदिइहाले युक्रेनलाई। अब सिद्धे चाहिँ एका सिद्धि नै हुन्, उसलाई के टाउको दुख्छ, यिनलाई प्रयोग गरेर ऊ खेल्ने हो। तर विश्वको भूराजनीतिको ध्रुवीकरणलाई हामीले दुई तिनवटा कुरामा हेर्नुपर्छ। जस्तो अस्ति भर्खरै रुसको, यही मैले चिनको कानुन भने नि, यही कानुन त्यही वर्ष एक महिनापछि जुलाईमा रुसले पनि बनायो, रुसले पनि पारित गर्यो।
हजुर
र अस्ति भर्खरै एउटा कानुनमा पुटिनले हस्ताक्षर गरे, त्योभन्दा डरलाग्दो त्यो कानुन के छ भन्छ भने जस्तो रुसभन्दा बाहिर कुनै देशमा रुसी नागरिकको माथि कुनै मुद्दा चलाइयो, गिरफ्तार गरियो अथवा जेल हालियो भने र त्यो घटना रुसी सरकारसँगको समन्वयभन्दा बाहिरबाट भएको छ भने त्यसमाथि एक्सन लिने अधिकार रुसी आर्मीलाई दिइसक्यो, कानुनै बनिसक्यो। भने एकछिन मान्नुहोस्, तपाईँको जस्तो जर्मनीमा रुसको कुनै नागरिक पक्राउ पर्यो, मुद्दा लाग्यो भने रुसी सेनाले अपरेसन गर्न सक्ने भयो। अब ध्रुवीकरण यहाँसम्म आइसकेको छ। जस्तो युरोपका कुनै पनि देशमा रुस पस्न तयार भएर बसेको छ आफ्ना नागरिकमाथि केही गरे भने, भनेपछि अनि चाहिँ चिनले छोडिदिन्छ यिनीहरूलाई यहाँ। त उनीहरूको त्यो तयारी त्यही ढङ्गले आएको छ। अस्ति भर्खरै चाहिँ मैले इरानको एउटा समाचार हेरेँ, यो 2015मा जो परमाणु सन्धि एउटा सम्झौता भएको थियो नि इरान र पश्चिमाहरूको राष्ट्रसङ्घमा, अब त्यसको म्याद सकियो, यो डिसेम्बर गएको 25मा सकियो। अनि चाहिँ त्यही खालको अर्को इरानलाई कन्ट्रोल गर्ने हिसाबले एउटा अर्को परमाणु संयन्त्र राष्ट्रसङ्घको सुरक्षा परिषदको निर्णयमा गराउने भन्ने प्रस्ताव लगाएका थिए। रुस र चिनले कडा आपत्ति जनाएर त्यसको विरोध गरे। अब त्यो प्रस्ताव जाँदैन। उनले प्रश्न के भन्छ भने अब राष्ट्रसङ्घको सुरक्षा परिषदलाई इरानको परमाणु कार्यक्रम निगरानी गर्ने कुनै पनि अधिकार छैन। त्यो 2231 नम्बरको 2231 नम्बरको प्रस्ताव हो 2015मा पारित भएको, त्यसको म्याद गयो। अब त्यो अधिकार सुरक्षा परिषदलाई छैन। रुस र चिनले त्यो अडान राखे। माने ध्रुवीकरण यति कठोर भइसक्यो, सिधै टक्राउमा गयो, इरानकै मुद्दामा सिधै टक्राउमा गइसक्यो। अब अमेरिका कति दिन लड्छ त? अब कति दिन लड्छ? त्यो त अन्तिम लडाइँ भयो। अमेरिका त डुबिगयो नि, फसिगयो नि। अब या त इरानलाई ध्वस्तै पार्नु पर्यो, जो सम्भव छैन।
हजुर।
भनेपछि अमेरिका त फसिगयो। राष्ट्रसङ्घमा यो प्रस्ताव अब रुस र चिनले जान दिँदैनन्। लडाइँ यति डरलाग्दो भएर गयो, सबै घटनाहरूको लडाइँ, अनि तपाईँको यिनलाई यहाँ छोडिदिन्छ भनेपछि उनले यसलाई सिरियसली जस्तो इरान मामिलामा जसरी देखेका छन्, सिरियसली नलिने कारण के हो भन्छ भने उनीहरूले मानौ यो अमेरिकनहरूको यो यिनलाई यहाँ केही मान्छेलाई शिकार बनाइदिने, त्यसपछि प्रोपोगन्डा गर्नमा चाहिँ गरेर चाहिँ अलिकति फाइदा उठाउँछु भन्ने होला अमेरिकन युरोपियनलाई। केही पनि लाग्दैन यहाँ, यिनी समस्या पनि होइनन्। मलाई लाग्छ केही घन्टाका पात्र हुन्, नेपालमा जो छन् नि केही घन्टाका पात्र हुन्, त्यो ठुलो समस्या उनले देखेका छैनन्। तर बढी वितण्डा मचाउन थाल्यो भने यिनै शिकार हुने यिनै हो र हुने परिणाम मैले त्यही देख्छु, अरू मैले केही पनि देख्दिनँ।
जस्तै यिनीहरू निरङ्कुश बन्ने त लगभग पक्कापक्की देखियो। यदि निरङ्कुशताको बाटोमा गयो भने त्यसको परिणाम चाहिँ के हुन्छ? अनि यो सँगसँगै यो गणेश नेपालीको घटना सँगसँगै एउटा प्रस्ताव पनि, त्यो कानुन निर्माण गर्नको लागि एउटा प्रस्ताव पनि अगाडि सारेको छ, जो संविधान र गणतन्त्र विरुद्ध गतिविधि गर्नेलाई 25 वर्ष कैद सजाय। यदि उनीहरू त्यो निरङ्कुशताको बाटोमा गयो भने यसको परिणाम के हुन्छ? अनि त्यहाँभित्रबाट अमेरिकन शक्तिले खेल्न चाहिँ कसरी खोजिरहेको छ, त्यसको परिणाम के ल्याउन खोज्छ उनीहरूले?
सुरु चाहिँ मैले एक दुईवटा चिज गर्छु। जस्तो यो त सबै चिज त अहिले अनुमान गर्न गाह्रो हुन्छ एउटा। दोस्रो के हुन्छ भने परिस्थितिले अहिले निर्धारण गरेका केही योजनाहरू परिस्थितिले भोलि बदलिदिन पनि सक्छ। आज एउटा योजना बनाइएको हुन्छ होइन, 6 महिनापछि परिस्थिति अर्को हो भने त्यो योजना बदल्नु पर्यो। त्यस कारणले भोलि के हुन्छ ठ्याक्कै म भन्न सक्दिनँ, तर मैले बारम्बार भनेको के हुन्छ भने बालेनबाट केही काम उनीहरूले गराइरहेछन्। जस्तो चाहिँ संविधान संशोधनको मुद्दा छ, जस्तो दलहरू सबै निस्किसके, गगनको ग्याङ बाहेक सबै निस्के, एमाले पनि अस्ति निस्क्यो।
हजुर
अब यिनीहरूले एक्लै संविधान संशोधन गर्ने पनि भयो। अब सङ्कट बढ्दै हो क्या यिनीहरूमा, एक्लै संविधान संशोधन गर्नुपर्ने भयो। त्यसपछि हिजोका दलहरूसँग जोडिएका संरचना र उनले नियुक्ति गरेका मान्छेहरू सबै चाहिँ तपाईँको साफ पार्ने, दोस्रो बालेनले गर्ने त्यो दोस्रो काम। अब तेस्रो काम के हो भन्छ भने तपाईँले भने नि अलिकति मान्छेलाई यिनीहरूप्रति चाहिँ मान्छेमा डरको मनोविज्ञान बढाउने, त्रसित बनाउने चाहिँ अगाडि जस्तो भोलि विद्रोह प्रतिरोध हुन नदिने होइन। अब केही कामहरू चाहिँ बालेनबाट गराउँछन्, तर तपाईँ जे लक्षण देख्दै हुनुहुन्छ नि बालेन क्लाइमेक्स होइन, मैले त्यो बुझ्दिनँ। अगाडिको काम बालेनबाट हुँदैन। त यहाँ अहिले मैले के देख्छु स्थिति भन्छ भने जस्तो उनीहरूको मुख्य चाहिँ एउटा मिसन, अर्को चरणको मिसन कहाँ जान्छ भने उनले प्रोक्सी चाहिँ मिलिसियाहरू अब फिल्डमा ल्याउँछन्। सेनालाई चाहिँ झोसिसके, दलाई लामाको बनाइसके, अस्तिको सुरक्षा समितिको निर्णयपछि सेना त दलाई लामाको जन्मोत्सवमा सामेल भयो होइन। अब यसप्रति घृणा बढ्छ, सुन्नुहोस् है, त्यो सेनाप्रति घृणा बढाउने एउटा तरिका पनि हो, घृणा बढ्छ। अब त्यो उनीहरू होइनौ भने पनि अब हस्ताक्षर गरिसकेपछि घृणा बढ्छ। यो सेना देशको निम्ति काम गर्दैन भन्ने नै हो यो निष्कर्ष, सबै मान्छेको निष्कर्ष त त्यही पुग्नुपर्छ भोलि। अनि त्यसपछि के हुन्छ भन्छ भने अब असन्तुष्टिका बुँदाहरू त सबै बाँकी छन्, समस्या समाधान त केही पनि हुँदैन, न यहाँ विकास होस्, न चाहिँ एउटा कसैले रोजगारी पाओस्, न यिनी कसैमाथि भ्रष्टाचारको मुद्दामा दण्ड होस्, न कसैको सम्पत्ति खोसियोस्, राष्ट्रियकरण गरियोस्, न भदौमा जति अपराध गरे तिनी कसैलाई कारबाही होस्।
हजुर हजुर
भनेपछि त्यो दलहरूभन्दा कुरूप त यिनी देखिँदै गए, विद्रोह त हुन्छ नि त स्वाभाविक रूपमा। अब समस्या एउटा पनि समाधान हुँदैन, यिनले भदौमा भनेको कुरा पनि समाधान हुँदैन। भ्रष्टाचार र रोजगारी दुईवटा मुद्दा न हो भदौमा यत्रो मान्छे शिकार बनाएको, त्यही नै हुँदैन भनेपछि असन्तुष्टि त अगाडि बढ्छ।
हजुर हजुर।
अनि त्यही असन्तुष्टि भएर एउटा मलाई लाग्छ अलि बहुआयामिक खालको द्वन्द्व हुन्छ नेपालमा। अब एउटा डाइनामिक खालको, मल्टी डाइनामिक खालको चाहिँ एउटा द्वन्द्व हुन्छ, माने
सरकार विरुद्ध, सेना विरुद्ध, सबै विरुद्ध, राज्य विरुद्ध।
सबै विरुद्ध। अब सडकमा पनि प्रदर्शन धेरै खालको होइन, अब कसको प्रदर्शन कसका विरुद्ध हो, अब अलिकति जटिल खालको चाहिँ तपाईँको मुठभेड बनाएर उनीहरूले आफ्नो मिलिसिया ल्याउँछन्।
हजुर
अब हुने त्यही हो र सेना प्यारालाइज हुन्छ, सेना प्यारालाइज हुन्छ। र मलाई के लाग्छ भन्छ भने सायद त्यसको निम्ति यो चाहिँ जो बच्चाहरूलाई ट्रेनिङ दिने भनेको छ नि, यो बच्चाहरूलाई भोलि त्यो क्रिटिकल अवस्थामा त्यो बच्चाहरूलाई शिकार बनाउने रणनीतिबाट आएको छ।
हजुर हजुर।
आफ्नो चाहिँ मूल फोर्स त पृष्ठभागमा राख्नु पर्यो, अग्रभागमा त जस्तो रुसी कुरो द्वन्द्वमा गर्छन् नि, सबै मर्ने को छन्? भाडाका सेना जो बाहिरबाट भर्ती भएको छ नि, मुखमा हालिदिने त तिनलाई हो। उनको चाहिँ डिफेन्स हुन्छ, उनको मूल सेना त डिफेन्स हुन्छ, धेरै पछाडि हुन्छ। अब यसै गरेर भोलि जस्तो भदौ 23 गते निरपराध चाहिँ तपाईँको यो किशोरहरूलाई शिकार बनाएर यिनी जसरी सत्ता कब्जा गर्न सफल भए नि, त्यही मिसन अन्तर्गत भोलि चाहिँ नेपालका कलिला चाहिँ बालबच्चाहरूलाई फ्रन्टमा त्यस्तो स्थिति त्यो भोलिको मुठभेडलाई हेरिकन यिनले गरिरहेछन्। यिनले त हामी यो काम गर्दैछौँ भन्ने त थाहा छ नि, हामी यो मिसनमा गइरहेछौँ यिनलाई त थाहा छ, र कुनै दिन चिनसँग मुठभेड हुन्छ त्यो पनि थाहा छ यिनीहरूलाई, अथवा यहीँभित्रभित्र विद्रोह होला, भोलि विरोध होला त्यो पनि यिनलाई थाहा छ। त्यो अवस्थामा यो बच्चाहरूलाई कसरी फ्रन्ट लाइनमा प्रयोग गरेर सिद्ध्याउने होइन, धेरै कुरा हुन्छ। एउटा जनता छोराछोरी सामान्य मान्छे मर्छ, दोस्रो त्यसबाट ब्ल्याकमेलिङ गर्ने मौका मिल्छ, ब्ल्याकमेलिङ गर्ने होइन, संवेदना बजाउने, यो सबै डिजाइनमा यिनीहरूले काम गरिरहेछन्। तर मलाई लाग्छ एउटा उसमा पनि यिनी सफल हुँदैनन्, यिनी सफल हुनेवाला छैनन्। र यिनको जो हरकत हामीले देखिरहेछौँ नि, जस्तो गणेश नेपाली, त्यसपछि यो बालबच्चाहरूलाई कि त राम्रो नियत भइदिए भए एउटा चाहिँ यो कुरो कहाँ पोजिटिभ हुन्थ्यो भन्छ भने जनमिलिसिया भन्छौँ नि, कि त देशको निम्ति यो सेनाले केही गर्ने लक्षण भइदिएको भए, गरेको भए त्यो बहसको एउटा बाटो हुन्थ्यो होइन। देशमाथि विदेशीको यत्रो हमला छ, तमासे भएर बसेको छ, अनि त्यसले बच्चाहरू भर्ती गर्ने सेनामा के को निम्ति, के को निम्ति, उद्देश्य त भन्नु पऱ्यो नि त, के को निम्ति, कोसँग लड्ने हो, के को निम्ति हो भर्ती गर्ने भनेपछि भर्ती गर्ने यहीँका मान्छेमा आँटोको निम्ति हो, चाहे भर्ती भएका मार्ने हुन्, चाहे चाहिँ उनले मार्ने मान्छे मार्ने हुन्, यही भित्रका नेपाली मार्ने मिसनमा यो सबै भइरहेछ।
कोसँग लड्ने भन्ने प्रश्न त आयो। हजुर हजुर।
यो सबै अमेरिकाले गराइरहेछ। यसको एउटै कारण हो सेना प्यारालाइज गर्ने। किन त्यो भने त सेना त सिद्धिनु भयो तब
सेना सक्यो भने लगभग राज्य सक्यो।
उनको मिलिसिया आउँछ। सिरियामा जे भयो त्यही हुन्छ।
हजुर हजुर
जस्तो 90% सिरिया त आइएसआई र चाहिँ अलकायदाले कब्जा गर्यो नि त 2011 पछि, त्यो त पछि चाहिँ असदले पछि छुटाएका हुन्, सबै मिलिसियाले कब्जा गर्यो नि त सिरिया त।
हजुर हजुर।
ठ्याक्कै चाहिँ तब दमास्कसभन्दा अर्को त ठाउँै थिएन तपाईँको 12-13तिर। अब त्यो अवस्थामा नेपाली सेनालाई पुर्याउँछन्, रणनीति
सेनै पस्यो, सेना नै सक्यो, सेना पस्यो भने त सकिगयो, त्यसपछि पूर्ण रूपमा उनीहरू सफल भए।
सक्यो बस। एउटा बचेको संस्था यही हो। तपाईँले मैले भनेको जस्तो संस्था त सबै सिद्धिए, दल समेत गरी संस्था त सबै सिद्धिए, एउटा बचेको र मान्छेले भित्रदेखि अलिकति बुझ्न नसकेको वा केही हदसम्म राम्रो पनि रहेको यही एउटा थियो, यो पनि गयो। अस्तिको चाहिँ त्यो निर्णयपछि यो पनि गयो। र त्यो मात्र होइन, मलाई अब यो सेनाबाट देश चाहिँ फस्दै गएको र अब देश चाहिँ यसबाट उभ्याउन लाग्ने मैले कहाँ देख्छु भन्छ भने भित्र यो दरबार हत्याकाण्डपछि अमेरिकाले विभिन्न सुरक्षा संहितामा सेनालाई सिधाइसकेको छ। यो सोफामा पनि छ।
हजुर हजुर
दरबार हत्याकाण्डको पछिल्लो वर्ष 2002मा यही सोफा कार्यक्रममा पनि भाग लिएको छ, त्यही अमेरिकनको डकुमेन्ट्स हेरे पुग्छ।
हजुर हजुर।
एसपिपीमा पनि सम्झौता गरिसकेका छ, अमेरिकन सेना ल्याउने सम्झौता भइसकेको छ सेनाको। यो त खालि के हो भन्छ भने यो त सरकारबाट चाहिँ स्वीकृत नभएर अट्क्यान हो। ऊ फर्मल्ली एउटा चाहिँ ब्यारेक बनाएर यहाँ बस्नको निम्ति सरकारबाट स्वीकृत नभएर अट्क्यान हो। भित्र त सबै गरिरहेछ नि उसले, सेनासँग सम्झौता गराइसकेको छ, सबै गरिरहेछ। भनेपछि सेनालाई त्यहाँ बाँधेर यिनले त्यो सेना नै डिसोल्युसन भन्छ नि, विसर्जन गरिदिने र अब फ्रन्टमा सेनाको रूपमा अर्को शक्ति ल्याउने त्यो खेलमा अगाडि भए। त्यसको निम्ति यिनले दलाई लामाको जन्मोत्सवमा फसाइदिइसकेपछि सेना चिनसँग पनि फस्यो। र आन्तरिक रूपमा त मलाई लाग्छ अब बच्चा बच्चाले पनि बुझ्यो, यो चाहिँ तपाईँको भदौको घटना पछि जे नेपालमा हुँदैछ नि यसका पछाडि मूलत सेना छ, सबैले बुझ्यो। र अब यो घटना सेनाको जुन गतिविधि बढिरहेछ, यो गतिविधिले अब पहिलेका घटनाहरूमाथि पनि सेनाप्रति संशय अब आम रूपमा मान्छेको बढ्छ। जस्तो दासढुङ्गा, दरबार हत्याकाण्ड, माओवादी युद्ध होइन, एक त उसमाथि आरोप लाग्दै आएका घटनाहरू सबै, राज संस्थाको तपाईँको विस्थापन, अनि त्यसपछि घोषणा गरिएका एजेन्डा होइन, सेनाको सहमति थिएन त, जन्मको आधारको नागरिकता पचासौँ लाख विदेशीलाई नागरिकता दिए, धर्मनिरपेक्षता होइन, सेनाको भूमिका के त? यस्ता चिजमा यति सक्रिय हुने सेना हिजो भएको भएन सक्रिय, यसको कुन मत थियो कि थिएन?
सेनामाथि त धेरै ठुलो प्रश्न उठेको छ। अब तपाईँले भन्नुभयो अमेरिकनहरू नेपालभित्र जसरी खेल्न खोजिरहेको छ, यद्यपि उनीहरू सफल चाहिँ हुँदैनन् भनेर भन्नुभयो, तर नेपालमा अहिले जसरी जसको हातमा सत्ता गएको छ, सत्ता भनेको जोकरको हातमा, जो अपरिपक्व छ उनीहरूलाई राजनीति पनि थाहा छैन, कमेडियन जोकरको हातमा राजनीति गएको छ। अब उनीहरूले त जे जे मिसनहरू हुन्छ त्यो पूर्ण रूपमा पालना गर्दै अगाडि बढ्छन्। सुधन गुरुङ जस्ता, बालेन शाह जस्ता लगायत जति पनि यो घन्टी पार्टीका सांसदहरू देखिएका छन् नि रङ्गी बिरङ्गी, उनीहरूमा कुनै पनि राजनीतिक चेतना छैन। अब त्यस्ता पात्रहरूले त राष्ट्रलाई अप्ठ्यारोमा हाल्दैन अथवा जे भन्यो त्यही गर्छन् नि त, उनीहरूसँग त राजनीतिक सुझबुझ त हुँदैन भन्ने एउटा चिन्तन त छ नि त यहाँनिर।
होइन, यस बिल्कुल उनले छानेर ल्याउने मान्छे नै त्यस्तै हो। विभिन्न चरणमा जस्तो जेलेन्स्की भने नि, जेलेन्स्की राष्ट्रपति, अमेरिकनहरूले राष्ट्रपतिको उम्मेदवार उठाउनुभन्दा अगाडि त्यो मान्छे कुनै पार्टीको सदस्य पनि होइन, उसको पार्टी पनि थिएन।
हजुर हजुर।
अनि राष्ट्रपतिमा उठ्ने निर्णय भइसकेपछि 2019मा उसले पार्टी बनायो र त्यही पार्टीको नामबाट उठ्यो र राष्ट्रपति जित्यो।
जेलेन्स्कीले आज युक्रेन ध्वस्त बनायो, अब त्यही मिसन त्यसरी जाने हो भने त यिनीहरूले पनि त नेपाल त ध्वस्त बनाउँदैन भन्ने प्रश्न त आयो नि त यहाँनिर।
होइन, मैले पनि मिसनै त्यही हो, एउटा त मिसन त्यही हो, नेपाल ध्वस्त बनाउने मिसनमै प्रयोग गर्न लायक मान्छे को हुन् त्यो त छान्छ नि उसले। जस्तो मैले जेलेन्स्कीको उदाहरण के दिएँ भन्छ भने यहाँ उठाइएका एकसरा पात्र छन्, र्यापे एउटा पात्र, त्यो राजनीतिक ब्याकग्राउन्ड त छैन, अर्को छ तपाईँको ट्यापे, त्यो पनि दलाई लामाले फन्डिङ गरेको मान्छे, यिनकै उयो दलाई लामाको विद्यार्थी सङ्गठनले फन्डिङ गरेको मान्छे सुधन गुरुङ, टिओबीको सदस्य होइन। अनि अब चाहिँ त्यो बुझ्दैनन् भन्ने कुरा मात्रै भएन, अब टिओबीमा सङ्गठित दलाई लामाकै फौजको रूपमा काम गरिरहेको मान्छे त बुझे पनि त काम त त्यही त गर्छ नि, के नबुझेर फरक पर्ने कुरो भएन। अब
त्यसले त फेरि अमेरिकन मिसन सफल हुने भयो नि त यहाँनिर फेरि।
उनीहरू सफल हुने कहाँ हो भन्छ भने नेपालको नोक्सानी हुने कुराहरूमा उनी सफल हुन्छन्। जस्तो भइरहेछ नि, जनताले यस्तो शास्ति बेहोरिरहेछ, आम नेपालीले विदेश भागिरहेछ, ए तपाईँको के अरे पठाओ चलाएर पनि मान्छे चाहिँ बाध्यता पाउने स्थिति छ, पठाओ चलाएर जीविका गर्दाखेरि पनि मान्छे चाहिँ बाध्यता पाउने स्थिति छ। भनेपछि अमेरिकनहरूको यही गराउने रणनीति हो, त्यसमा यिनी सफल हुन्छन्। र यहाँको मान्छेले जबसम्म चाहिँ वास्तविक रूप बुझ्दैन नि त्यो बेलासम्म यो नोक्सानीको दर बढ्दै जान्छ। त्यसमा कुनै सफल, अब उनको सफलताको एउटा त्यो पार्ट हो, तर उनीहरू सफल हुन्नन्। मैले कहाँ भनेको भन्छ भने जस्तो नेपालको भू राजनीतिलाई पूर्ण रूपमा कब्जा गरेर अथवा नेपाललाई अमेरिकाको एउटा प्रान्त जस्तो बनाएर तिब्बत टुक्राउनु उनीहरू सक्दैनन्, यो सफल हुँदैनन्।
त्यो मिसनमा सफल, भू राजनीतिक हिसाबले सफल।
किन अमेरिकाको त्यो सामर्थ्य छैन अब, र अमेरिकाको त्यो सामर्थ्य अब कहिले पनि फर्कन्न, कहिले पनि फर्कदैन।
हजुर हजुर
त्यसैले त्यो वैश्विक चाहिँ तपाईँको जो उतार चढाव हो यसलाई हेर्ने हो भने अमेरिकनहरू पुरै फेल छन्, तर उनको जो नाङ्गोपन देखिरहेको छन् भदौ यता, यो चाहिँ उनीहरूको विक्षिप्तता हो, यो पनि हामीले बुझ्नुपर्छ। सामान्य ढङ्गले काम गर्न उनीहरू पनि नसक्ने भए होइन, जस्तो सामान्य ढङ्गले काम गर्न सक्दासम्म मान्छेलाई अल्मल्याउँदासम्म त यसरी एक्सपोज हुन त कोही पनि चाहन्न नि, सिंहदरबारै जलाउनु पर्थ्यो र होइन, अथवा चाहिँ सर्वोच्च अदालत संसद भवन सबै जलाउनु पर्थ्यो, त्यो 22-23 जना 19 गते बच्चाहरू मार्नु पर्थ्यो।
हजुर हजुर
त्यो त सामान्य ढङ्गले चल्न नसक्ने भएपछि उनी त्यो अपराधमा स्तरमा ओर्ले, त्यसले उनीहरूभित्र गहिरिदो सङ्कटै देखाइरहेछ, उनीहरू पनि सहज ठाउँमा छैनन् भन्ने देखाइरहेछ। र त्यति त गर्दा गर्दै पनि उनी सफल हुँदैनन्। मैले भन्न खोजेको के हो, किन अमेरिकाको सामर्थ्य छैन, युरोपियन युनियन अन्तर्राष्ट्रिय भू राजनीतिबाट हराइसकेको छ, उसको भूमिका कहीँ पनि छैन,
हजुर। ए तपाईँले भन्न खोज्नु भएको यदि ती दलहरूलाई नै प्रयोग गरेर जो प्रजातन्त्र, मूल्य मान्यता, मानवाधिकार यसैको खोलमा ओढेर प्रयोग गर्न उनीहरू चाहिँ सफल भइदिएको भए यो अराजकता उनीहरूले मचाउनु पर्दैन थियो।
पर्दैन थियो।
हजुर
जस्तो अहिले जे भइरहेछ नि, जस्तो दलाई लामाको जन्मोत्सव, अब 15औं दलाई लामा नेपालबाट नेपाली नागरिक कुनै घोषणा गर्ने, इन्डियाको धर्मशाला नेपालमा सार्ने, 50,000 तिब्बतीहरूलाई सेटलमेन्ट नेपालमा गर्ने, संसारभरिबाट खेरेर तिनलाई नागरिकता दिने होइन, आदि इत्यादि देखेर जो देखिराख्नु भएको छ नि, यो काम दलहरूबाट हुन्थ्यो भने दलहरू फ्याँकिँदैन थिए। मैले बुझेको थिएँ, एमसिसी त गरिदिएको थिएँ नि त, एमसिसीसम्म त आएका थिए, तर यो नाङ्गो रूपमा जान उनीहरू सकेनन्।
हजुर हजुर।
किन सकेनन् भन्नुहुन्छ भने उनको स्कुलिङ फरक थियो, असंलग्नता भित्र उनकै काम गरे, अमेरिकनकै युरोपियन युनियनकै काम गरे, तर असंलग्नता, पञ्चशील, समदूरी, तटस्थता, एउटा ढोङ्गी शब्दहरू थिए नि, त्यो स्कुलिङ, त्यो धङधङ्गी र तलको ग्राउन्ड, भोटरको ग्राउन्ड, त्यो ग्राउन्ड त भोट त त्यही देशभक्तबाट पाएको छ उनीहरूले, सर्वसाधारणबाट। उनी नसकेर हो, उनी सक्दैनन् भन्ने चाहिँ अब उनको सीमा बुझिसकेपछि भदौको घटना घटेको हो। दलहरू खराब हुन्, यिनीहरू नेपाल बिगारे भनेर ती विस्थापित भएकै होइनन् उनको कोणबाट, त्यो कोणबाट भएकै होइन। र दलहरू जो अस्तित्व छैन, अब त सम्भावना के बढ्यो भन्छ भने यो बालेनको अनुहार अनि चाहिँ यो जनमत भट्किन लाग्यो, भट्किसक्यो जनमत। अब यिनले कति दमन गर्न सक्छन् टेक्नुको निम्ति छुट्टै कुरा होइन भने जनमत भट्किसक्यो, यिनका मान्छेलाई जहाँ चुनाव जितेको थिए त्यहाँ जान गाह्रो भइसक्यो। अब स्थिति त्यसरी बिग्रिरहेछ होइन। यस्तै भयो भने त्यो साम्राज्यवादले त्यही दल प्रयोग गर्ने बेर छैन फेरि।
पुरानै दल।
पुरानै दलहरू काम त चलाउनु पऱ्यो नि त। अब यो पनि चाहिँ काम लागेन भने कसलाई प्रयोग गर्नुहुन्छ?
हजुर हजुर।
अनि उनलाई रियाज जस्तो गर्ने, यसलाई डिक्टेटरसिप भन्ने होइन, गैर संवैधानिक ढङ्गले काम गर्यो भन्ने, उसले त चाहिँ जसलाई खेलाएर भए पनि अलिकति आफ्नो अनुकूल चाहिँ वातावरण बनाउने हो, त्यसको निम्ति जसलाई पनि खेलाउँछ। मानव तिनलाई छुट्टै टाढै राखिदिएको पनि छैन, अझै कुर्सीबाट हटाइदिएको मात्रै हो। लौ जा यिनीहरू सिधै सिध्याइदिनुपर्छ भनिदिया भए उनीहरू चाहिँ तपाईँको के अरे चाहिँ यो सुशीला कार्की प्रधानमन्त्री भएको भोलिपल्ट यिनी सबै जेल गइजान्थे, गइसकेका हुन्थे आजसम्म। त्यो त साम्राज्यवादले बचाएको न हो, त्यो त्यहाँसम्म जानु हुँदैन भनेर बचाएको हो।
कुनै बेला फेरि प्रयोग हुन सक्छ, काम लाग्न सक्छ।
प्रयोग त गर्छ नि त उनीहरू, काम गर्छ नि त उनकै मिसनमा। अब प्रचण्ड बाबुराम जस्ता अपराधीहरू चाहिँ सारा उनकै मिसनमा 10 वर्ष यसो वितण्डा मचाए नेपालमा होइन। अनि तिनी मान्छेका तिनी मिसन तिनी एजेन्डा त मर्यादा छैन नि त। होला केही मान्छेहरू सचेत होलान्, तर लगभग चाहिँ तपाईँको ठुलो सङ्ख्यामा त मान्छे त तिनै नै हुन्, सबै उनकै मान्छे हुन्। त्यही भएर त उनीहरूले भदौमा त्यत्रो घटना गयो, थुन्ने, अपमानित भए, यस्तो बेइज्जत भयो, कसैले चुटाइ खाए, तर कसैले अमेरिकाको नाम लिँदैन। हेर्नु न, र पनि सामेल छ, अमेरिका इन्डियाको कसैले नामै लिँदैन होइन। त्यो सम्बन्ध त तोडिसकेका त छैन नि कसैले पनि, यिनले पनि तोडेको छैन, यिनले पनि नाप्छ, भोलि त्यसैको सहारामा फेरि जानुपर्ने हो कि बाँच्न त त्यसैकै गुलामी गर्नु पर्यो। अहिले त्यससँग पनि त्यसलाई पनि चिराउनु हो भने अहिले सबै सिद्ध्याइन्छ, अपराध गराएको छ सबै सिद्ध्याइन्छ। त्यही भएर यिनी पनि बोल्दैनन्, यिनलाई पनि निर्णायक ढङ्गले कारवाही गर्न ऊ दिँदैन। यो त हामी देखिरहेको छौँ नि।
अमेरिकाको आजको जुन परिस्थिति, बाध्यता र जसरी नाङ्गो रूपमा प्रस्तुत भइरहेको छ, यो पछिल्लो इरानमाथि फेरि उसले आक्रमण गर्यो नि, अब त्यहाँ चाहिँ ट्रम्पलाई मार्ने जे कुरा आयो, ट्रम्पले फेरि धम्की दिएका छन्, यदि मेरो हत्या प्रयास भएमा इरान चाहिँ नै अब ध्वस्त बनाइन्छु, त्यस्तो खालको उसले धम्की पनि दिइरहेका छन्। अमेरिकाको यो पछिल्लो जो हमला छ इरानमाथि, यो कस्तो हमला हो? अब उसले भने जस्तो जो वारपारको चरणमा अन्तिम लडाइँ जस्तो त्यस्तो देखिन्छ भूराजनीतिक हिसाबले, अमेरिका वारपारकै चरणमा जाने हो कि अथवा के हो यो चाहिँ?
अब हेर्नुहोस्, यो पछिल्लो गतिविधि हेर्दाखेरि मलाई लाग्छ यो इरानसँगको युद्धमा ट्रम्पले कुनै पनि निर्णय गर्न सक्ने स्थिति अब मैले देख्दिनँ। उनी कठपुतली मात्रै हुन्। जस्तो म दुई तिनवटा उदाहरण दिउँ। 14 बुँदे चाहिँ समझदारी गरे, इजरायलले मान्दिनँ भनिदियो, जस्तो लेबनान मोर्चामा म मान्दिनँ भनिदियो, र इजरायलले युद्ध जारी राख्यो। अनि ट्रम्पलाई कहाँ लगेर फसाइदियो भन्छ भने केही दिनपछि त्यही ट्रम्पले फेरि त्यो लेबनान र इजरायल, लेबनानको सरकारी पक्ष र इजरायललाई वासिङटन बोलाएर अर्को त्रिपक्षीय सम्झौता गरे, इरानलाई अलग राखेर। इरानसँग बसेर लेबनान मामिलाको युद्ध अन्त्य गर्ने भनी सम्झौता गरेछ। अनि इरानलाई थाहा नदिएर उता लेबनानको सरकार र इजरायललाई को बिचमा अर्को सम्झौता गराएको छ। त्यहीबाट सुरु भयो होइन। अब त्यो पनि के हुन्थ्यो त्यो उपराष्ट्रपति आफै सक्रिय भएर गरेको सहमति हो। त्यो जेडी भान्स आफै चाहिँ वार्ताकार भएर आएका थिए, यो हामीले ख्याल गर्नुपर्छ। अरूबाट यो हुने थिएन, किन त्यहाँको उपराष्ट्रपति इरान युद्धको विरुद्धमा छ सुरुदेखि, र यो इजरायलले प्रयोग गरिरहेको छ भन्ने उनीहरूले भनिरहेछन् धेरै अमेरिकनहरूले। अब त्यसका पछाडि एउटा त अमेरिकामा भएको यहुदी लबी हो, त्यो बलियो छ होइन, सबै धनाढ्य लगभग चाहिँ यहुदीहरू छन्, अरबपति खरबपतिहरू। दोस्रो कारण चाहिँ एपिस्टिन फाइललाई लिएको छ। ट्रम्पले जे अपराध गरेका छन् नि त्यो नाबालिगाहरू, त्यो एपिस्टिन भन्ने मान्छेको आइल्यान्डमा गएर अब तिनीलाई समातेर मोसादले ट्रम्पलाई चाहिँ तपाईँको प्रयोग गरिरहेछ भन्ने कुरो आइरहेछ र त्यो धेरै सत्य पनि देखिन्छ। र तेस्रो कारण मैले देख्छु ट्रम्पको एउटा कमजोरीमाथि उनीहरू खेले, उनको चाहिँ राजनीतिक चेतनाको कमी। म व्यापारी हुँ, नाफा नोक्सानको कुरो बुझ्छु, अरू मलाई मतलब छैन भनेका छन्। भूराजनीतिक चिजको अलिकति ज्ञान नभएको पनि हुनसक्छ। उनका वरिपरिका सहयोगी डर लाग्दा छन्, विशेष गरेर रक्षा मन्त्री, विदेश मन्त्री एकदमै युद्धका पक्षधर हुन्। एउटा मोसादको एजेन्ट भन्ने आरोप लागेको छ पिट हेक्सेथलाई। रुबियो चाहिँ तपाईँको भेनेजुएला बाजे क्युबामा चाहिँ तपाईँको क्रान्ति भएपछि, फिडेल क्यास्ट्रोले क्रान्ति गरेपछि भागेर गएको मान्छे रहेछ बाजे चाहिँ। अब त्यो स्वतः चाहिँ तपाईँको अब अमेरिकामा आश्रय लिएको अब त्यही ढङ्गको मान्छे छ। अब यहाँ चाहिँ तपाईँले भनेको पछिल्लो घटना हामीले अलिकति हेरौँ। अब मैले अलिकति फरक देख्छु। ट्रम्प कहाँ छन्, एउटा भूराजनीतिक संसारभरिका सुरक्षा विश्लेषकहरूको सबैको एउटै मत छ। त्यो मत के छ भन्छ भने एउटा निष्कर्ष एउटा के हुन्छ भने युद्ध लम्बेला, अब इरानको नोक्सानी पनि होला, तर इरान हार्दैन, अमेरिकाले हारिसकेको छ। यो सबैको निष्कर्ष हो। त्यो किन हारिसकेको छ अमेरिकाले भने इरानलाई जित्न सक्दैन, इरानलाई नियन्त्रण गर्न सक्दैन। एउटा आशा कु थियो सत्ता विद्रोह, यो खोमेनीको हत्यापछि त्यो परिदृश्य उल्टो भयो। यिनले जे अनुमान गरेका थिए त्यसको उल्टो भयो। त्यसकारण इरान हाल्दैन, स्थल युद्ध नभइकन लडाइँ वारपार हुँदैन, स्थल युद्धमा पनि अमेरिकाले सक्दैन। र मैले अस्ति भर्खरै अमेरिकन मिडिया हेर्थेँ, त्यो इरानको जो भूगोल छ र जो तयारी छ वरिपरिको परिस्थिति त्यो हेर्दाखेरि अमेरिकाले स्थल युद्धको निम्ति 10 लाख सेना पठाउनुपर्छ अरे इरानले जित्न, नत्र सम्भव छैन। अब त्यो त सम्भवै छैन 10 लाख सेना पठाउने। भनेपछि यो पछिल्लो हमला कस्तो देख्छु भन्छ भने साङ्केतिक रूपमा अब यो पर्दा पछाडि जसले युद्ध गराइरहेछ त्यो ट्रम्प होइन, म त्यस्तो बुझ्दिनँ। होला उनको सनकलाई चाहिँ मलजल गर्ने, उही चाहिँ पेट्रोलमा आगो हाल्ने भन्छन् नि, त्यो त सबैले गरिरहेछन्, उस्काइरहेछन्।
हजुर हजुर।
तर त्यो पर्दा पछाडि कसैले गरिरहेछ, जस्तो उनीहरू डिप स्टेट भन्छन् अथवा चाहिँ हतियार निर्माण गर्ने उद्योगहरू हुन्छन् होइन, उनको व्यापार बढाउने कुराहरू हुन्छ। अब यो पछिल्लो जो हमला छ नि, यो तेस्रो लहर, त्योभन्दा अघिल्लो दोस्रो लहर, दोस्रो लहरमा जुन हमला भयो नि त्यो साङ्केतिक रूपमा बडो महत्त्वपूर्ण छ। एउटा बुसहर जहाँ रुसले परमाणु भट्टी सञ्चालन गरेको छ इरानमा र थुप्रै रुसी वैज्ञानिक छन्, त्यहाँ हानेको छ अमेरिकाले। दोस्रो चाहिँ तपाईँको चीनको अन्तर्राष्ट्रिय रेल करिडोर, इरान चीनको बिचमा बनेको अन्तर्राष्ट्रिय रेल करिडोर हो, त्यो करिडोरको पुलमा हानेको छ। र तेस्रो चाबहार बन्दरगाह, चाबहार भनेको नि मूलत त्यो चीनमाथि नै हानेको। र अस्तिको पछिल्लोभन्दा अघिल्लो चाहिँ तपाईँको हमला साङ्केतिक रूपमा रुस र चीन विरुद्ध लक्षित छ हैन। जस्तो रुसले त पहिलेदेखि चेतावनी दियो, बुसहरमा कुनै नोक्सानी भयो भने हामी त्यसको जवाब दिन्छौँ भनेर रुसले पहिलेदेखि भनेको हो। तर अहिले जानीबुझिकन बुसहरमा हाने उनले, त्यो परमाणु प्लान्ट नजिकै हानेका छन्, कोर ठाउँमै हानेका छन्। र अब चीनसँग जोडिएका र झनै झनै चीनको त्यो आपूर्तिको मुटुको रूपमा रहेको चाबहार र चाहिँ तपाईँको रेल लाइनमा यिनले हमला गरेका छन्। र यसले के देखाउँछ यो हमलाले भन्दाखेरि युद्धलाई अलिकति विस्फोटक दिशामा लगिरहेछ। अब विस्फोटक ताकि धेरै शक्तिहरू त्यहाँ तानिउन्। इरानले त्यही जवाब दिइरहेछ, प्रत्येक पटक जवाब दिइरहेछ। यो अमेरिकाको तेस्रो हमलापछि बहराइन, कुवेत, कतार, जोर्डन र चाहिँ तपाईँको अर्को एउटा देशमा, 5 देशमा उसले जवाब दिइरहेछ। इरानीहरूको जनमत हेर्ने हो र आईआरजीसी जो सेना चलिरहेछ त्यसको हेर्ने हो भने उनीहरू अमेरिकासँग वार्ताको पक्षमा छैनन्। हामी हार्दैनौँ, हामी हार्दैनौँ, अमेरिकासँगको यो चाहिँ युद्धबाटै टुङ्ग्याउनुपर्छ यो मामिला उनको त्यो छ। र त्यो दलदल बनिसक्यो। अब मैले भने इरान एउटा दलदल भयो, अमेरिका कस्तो भयो भन्छ भने जस्तो इरानले हर्मुज फेरि बन्द गरिदियो र अमेरिकासँगको वार्ता निलम्बन गरिदियो, हामी वार्ता गर्दैनौँ भनिदियो होइन।
हजुर हजुर
ट्रम्पले पनि त्यो चाहिँ 14 बुँदे जो थियो त्यो चाहिँ खारेज भएको घोषणा गरे अस्ति, ट्रम्पले हामी वार्ता गर्दैनौँ भनिदियो। अब हुन्छ के त, यस्तो जटिल भयो नि त। अब वार्ता पनि हुँदैन, अमेरिकाले पूर्ण युद्ध अगाडि बढाउनु पनि सक्दैन। अनि यो चाहिँ बिचबिचमा 1-2 दिन बिराएर अनि सीमित ठाउँमा, जसो उनले सीमित युद्ध भनिरहेछन्, रक्षात्मक भनिरहेछन्, अनि यो कति दिन भने यो पूर्ण युद्धकै दिशातिर जान्छ। र ट्रम्पको कुरो कहाँबाट आएको छ भने एउटा महत्त्वपूर्ण अर्को मैले भने नि, जस्तो रुस र चीन चाहिँ तपाईँ गाँजिँदै गए, अब गाँजिँदै गए र यही बिचमा ट्रम्पले इरानले मलाई मार्ने सूचीमा 1 नम्बर राखेको छ भने, जबकि इरान त्यो ढङ्गले बोलेको छैन, अरू अरू बोलेका छन्, सरकार बोलेको छैन।
हजुर हजुर।
र इजरायलले पनि रिपोर्ट के दियो हिजो भन्छ भने ट्रम्पलाई मार्ने योजना बनाएको छ इरानले भनेर उकासिरहेछ। यसबाट मैले के देख्छु भन्छ भने सम्भवतः ट्रम्प मारिन सक्छन्, मैले त्यो सङ्केत देख्छु। अब कसैले त्यो डिजाइन बनाएको छ,
इरानले मार्ने होइन, त्यहीँ भित्रैबाट उनीहरू
त्यही भित्रैबाट मार्ने, त्यसको निम्ति इरानले मार्ने तयारी गरिरहेको छ, 1 नम्बरमा लागेको छ भने अहिलेदेखि प्रचार गर्ने
भनेको त्यो डिप स्टेटले गरे।
हो। डिपिसेट ट्रम्पको विदाईको तयारी जस्तो देख्छु मैले। जस्तो साङ्केतिक रूपमा हमला पनि त ट्रम्पले यो ठाउँमा गर त भन्दैन नि त।
हजुर हजुर।
अमेरिकाको सेनाले कहाँ हान्यो, मैले पनि चाबहारमा हान्यो, चीन र इरानको बिचमा अन्तर्राष्ट्रिय जो रेल करिडोर छ त्यसको पुलमा हान्यो, अब रुसले जो भट्टी चलाइरहेको छ बुसहरमा हान्यो। भनेपछि यसको सङ्केत के? यसको सङ्केत सामान्य त छैन। जस्तो रुससँग त एउटा समझदारी त छ नि त ट्रम्पको, बाहिर देखाउने भए पनि पुटिनसँग त सबै चिजमा चाहिँ समझदारी गर्दै हिँडेका छन् उनी, त्यही बुसहरमा हानेको छ। भनेपछि ट्रम्पको लगाम मैले देख्दिनँ। त्यो ट्रम्पलाई सिद्ध्याउने योजनाबाट यिनी हमला भइरहेको र अब ट्रम्पलाई इरानले 1 नम्बरमा राखेर अब मार्छ भनेर एउटा हौवा चलाउने र वातावरण बनाउने, केही वर्षपछि केही समयपछि सिद्ध्याइदिने, त्यो एउटा जटिलतातिर अमेरिका फसिसकेको मैले देख्छु। यो पछिल्लो गतिविधि किन भन्छ भने त्यो 14 बुँदा सहमतिको उल्लङ्घन पनि त्यसैले गर्दै आछ, जबकि 14 बुँदामा सबै क्लियर छ। त्यो हर्मुजको व्यवस्थापन जसको टेरिटोरीभित्र ती देशहरूले मिलेर गर्ने भनेर त्यही लेखेको छ, त्यो त इरान र ओमानको टेरिटोरीभित्र पर्छ। अनि चाहिँ फेरि चाहिँ यिनले के गर्छन् त्यो इरानलाई लडाउनको निम्ति भन्छ भने चोर बाटो खोज्छन्। त्यो हर्मुज जो मूल बाटोबाट जान्थे नि, जहाँ इरानले चाहिँ अनुगमन गरिरहेछ, बाटो त दिएको छ, अनुगमन गरिरहेछ, अनि चोर ओमानको खाडी भएर जहाजहरू लुकेर पठाउँदाखेरि इरानले हमला गर्छ। अब त्यो चोर बाटोबाट किन लग्छन् भन्दाखेरि इरानले हमला गरोस् भनेर लग्छन् होइन। अनि इरानले हमला गरे उनले पनि हमला गर्न पाउने भए। अनि यो बल्झाउँदै बल्झाउँदै गएर यिनी खेल्न कहाँ खोजेका छन् भन्न त सकिन्न, तर मेरो अनुमान ट्रम्पलाई बिदा गर्ने एउटा मिसन अन्तर्गत यो भइरहेछ। इरानलाई जित्ने होइन, इरानलाई त अमेरिकाले जित्न सक्दै सक्दैन, पूर्ण रूपमा नियन्त्रण गर्न त्यो सम्भव देख्दिनँ। किन भन्छ भने एउटा त इरानको भूगोल, उसको सैन्य रणनीति, उसको क्षमता, उसको टेक्नोलोजी कुनै पनि कोणबाट मैले देख्दिनँ एउटा कुरा। त्यसमाथि पनि इरान एक्लो होइन, यो भूराजनीतिक शक्ति राष्ट्रहरू दुईटा ध्रुवको लडाइँ हो। अब चीन र रुस पनि यसरी खुलेर आइसकेका छन्, इरानलाई उनीहरूले ढल्न दिँदैनन्। त्यस कारणले इरान जित्न सम्भव छैन जब भनेपछि युद्ध के को निम्ति बल्झाइरहेका छन्, यसका पछाडि अरू केही कुरो छ जस्तो चाहिँ मलाई लाग्छ।
हस्, अत्यन्त आभारी छु हजुरको यो असाध्यै महत्त्वपूर्ण समय र विचारको लागि।
हजुर, धन्यवाद।